Echoes of Parbat.
क्षितिज पारी बस्ने मेरी प्यारी प्यारी मायालु, क्षितिज पारी बस्ने मेरी प्यारी प्यारी मायालु, हाँसी खुसी बस तिमी, हाँसी खुसी बस तिमी, विपनी टाढा हुन्छ भने सपनीमै आइदेऊ तिमी, विपनी टाढा।
अब दाजुभाइको अब हुन चाहिँ अब जेन वाई र जेन एक्स के भन्छ?
एकदम। म जेन एक्सतिर छु, तपाईँ जेन वाई?
जेन एक्सतिर हुनुहुन्छ। Gen Y, X and Y भन्थ्यो पहिला पहिला होइन, हाम्रो के अरे म्याथमेटिक्समा जेन वाई र Gen X, let it be X and Y भनेर त्यस्तै त्यस्तै पऱ्यो आज सिक्को सङ्गतले
लगभग। हजुर हजुर, एल्जिब्रिक एक्सप्रेसनतिर।
अलिक यसरी यसरी दाजुभाइ अलिकति यसरी नै फर्केर बोल्नु होला, किनभने अब कताबाट हुन्छ न टक्क I contact हुन्छ नि त, म तपाईँ मसँग बोल्दै हुनुहुन्छ नि त त्यो।
ए ए ए पक्नु है। ए राइट, ठिक छ। Okay okay, yes, ल पक्नु है।
ओके, एकदम ठिक छ।
It's right, ठिक छ, डिस्टेन्स ठिक छ होइन? ओके ओके, गुड।
हामीसँग त्यस्तो अब बृहत त अब त्यस्तै हो, सबैको आफ्नो जिन्दगी हुन्छ होइन।
हजुर,
बृहत त के होला र होइन, अब बृहत के होला भन्नाले फेरि यस्तो छ, यहाँ चाहिँ फेरि अब जो हाइलाइट भयो उसको मात्रै जिन्दगीको कहानी प्रस्तुत हुन्छ होइन।
कथाहरू।
जो नर्मल हिँडिरहेको छ, जो एउटा साधारण एउटा जिन्दगी चलाइरहेछ, उनीहरूको त भन्दा धेरै छ नि त जिन्दगीको बाटो होइन। त्यस्तै अब हजुरको पनि छ,
या जीवनको यात्रामा त अनगिन्ती त्यस्ता भोगाइहरू हुन्छन्, सबैको आफ्नै हुन्छ, खालि फरक फरक स्टाइलमा हुन्छ, फरक फरक तरिकाले हुन्छ, तर जीवनका भोगाइहरू त सबैको हुन्छ नि।
सबैको हुन्छ नि त होइन।
कसैको दर्दनाक हुन्छ, कसैको जिन्दगीमा हरियाली हुन्छ, फरक त्यति मात्रै हो।
कहाँदेखि सुरु भयो भन्ने मात्रै हुन्छ नि
कहाँदेखि सुरु र कहाँ कुन वेमा जाँदैछ भन्ने मात्रै कुरा हो, तर जीवनका भोगाइहरू हुन्छन् पक्कै, डेफिनेटली।
है।
हजुर।
यो कहाँदेखि सुरु भयो भन्ने बित्तिकै चाहिँ हजुरको जिन्दगी चाहिँ हजुरको त्यो एउटा यो मानवको रूपमा चाहिँ कहाँदेखि सुरु भयो त? पुरै बृहतमा जाउँ न।
या अब मलाई बाल्यकालतिरै डोर्याएर लानुभयो पर्वत भाइ, यसको मतलब। खैर त्यो ज्यादै महत्त्वपूर्ण क्षणहरू हुन्। आमाको गर्भबाट अब निस्केर यो धरतीमा पदार्पण गरेपछि जीवनको लगभग 12 वर्षको मेरो बाल्यकाल पहाडमै बित्यो।
कुन ठाउँ भन्नुभयो?
पूर्वी नेपालमा अवस्थित खोटाङ जिल्ला सावानागी कटहरे भन्ने सानो एउटा सुन्दर गाउँ छ, त्यो गाउँमै मेरो जन्म भएको हो र 12 वर्षको बाल्यकाल मैले त्यहीँ नै बिताएँ।
खोटाङ है, कटरी। यो अन्त खोटाङ हजुर त मगर हो नि त, यो खोटाङमा मगरहरू कति छन्?
सावानागी कटहरे खोटाङमा अवस्थित यो। हजुर हजुर, थाहा पाउनु यस। होइन, धेरै नै छ। हुन त खोटाङ जिल्ला लगभग सबै जातिहरू त्यहाँ छन् होइन, छेत्री, ब्राह्मण होइन, राई, मगर, लगभग सबै जातिहरू बस्ने छ।
यो त राईहरू भन्छ नि त प्रायः है। संजोगले आज मैले थाहा पाउन पाएँ कि हुनु त म गएको छुइनँ पहाड, मेरो खोटाङै हो।
हजुर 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 हजुर। ए खोटाङ कुन ठाउँ?
खोटाङ रातमाटे भन्छ, 7 नम्बर भन्छ।
ए हजुर
अहिले म गएको छुइनँ। अस्ति भुपजित मामाले चाहिँ मलाई त्यो खोटाङको बारेमा पुरा तिम्रो गाउँ यस्तो यस्तो छ भन्दै हुनुहुन्थ्यो बिचरा होइन।
हजुर हजुर
तर संजोगले तपाईँ हामी खोटाङकै परेछौँ, खोटाङकै पानी खाइएको रहेछ, खोटाङकै के भन्छ त्यो चामल यस्तो मिठास हुन्छ नि त्यो, बासमतीभन्दा दामी हुन्छ, बासमती दामी हुन्छ क्या, भोटाने चामल, भोटाने चामल यस्तो मिठो हुन्छ क्या त्यो खोटाङको कुरौनी
हजुर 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 बासमती। ओह यस यस यस। हजुर, या त्यसको त कुरै छाडौँ।
गाईबस्तुको। अहिले त अब बिस्तारै बिस्तारै त्यसलाई हटिँदै गयो होला सायद होइन।
हजुर हजुर हजुर,
अनि खोटाङको पानी नै मिठो भन्छ होइन।
ओहो यस यस।
अनि सावा खोला, रावा खोलाको त्यो माछा झन् होइन।
सावा खोला र यस सावा खोलाको चाहिँ लगभग मलाई याद छ, मेरो गाउँ सावानागी जुन खोटाङ सावानागी हो त्यहाँबाट चाहिँ खेवाचा भन्ने ठाउँ छ, त्यो विशेष ठाउँ, त्यहाँबाट चाहिँ सावा खोलाको त्यो छङछङ आवाज जुन आउँछ नि, त्यो खोलाको आवाज मेरो गाउँमा पुग्थ्यो, मलाई याद छ।
आवाजहरू है।
अब लगभग तपाईँ र मेरो एउटै रहेछ सिनेरियो। म पनि 12 वर्षपछि अब अध्ययनको सिलसिलामै बसाइँ सरियो। हुन त पहाडमा अझै पनि छ मेरो बुवाको आफ्नो जायजथा पहाडमा छँदैछ, तर हामी अध्ययनकै सिलसिलामा बुवा आमाले हामीलाई चाहिँ मधेसतिर झार्नु, माइग्रेट हुँदै हामी झऱ्यौँ। तर 12 वर्षसम्म मैले त्यहाँ बिताएँ। अब केही क्षणहरू मलाई याद छ, बाल्यकालका ती अविस्मरणीय क्षणहरू, ती त अब भुल्नै नसकिने क्षणहरू।
है,
12 वर्षसम्म म पहाडमै बसेँ। मलाई अलिअलि याद छ पर्वत भाइ, जस्तो कि मानौँ अब यो पहाडका ती थुम्काहरूमा माली गाई झाले गोरु भन्नुहुन्थ्यो, हाम्रो गाई गोरु निकै थियो हाम्रो।
थुम्काहरूमा। हजुर हजुर हजुर
अनि माली गाई झाले गोरु चराउँदाका ती क्षणहरू, अनि त्यो अलिकति उकाली ओह्राली डेफिनेटली हुन्छ, पहाड हो, चिप्लेटी खेल्दाका ती रोमाञ्चक क्षणहरू होइन।
हजुर हजुर।
त्यसपछि मलाई थुप्रै याद छ, अनगिन्ती छन् स्मरणमा। जस्तो कि अब उकाली ओह्रालीहरूमा घाँसको भारी सम्हाल्दाको क्षणहरू, त्यस्तै मलाई याद छ।
दाउरा गर्दाको भारी बोकेर समाजहरू।
अब अरू सावा खोलाको कुरा भइ नै हाल्यो, खोला नाला झरना होइन, हरियाली, ती प्राकृतिक छटाहरू, ती परिदृश्यहरू अझै पनि मनस्पटलबाट गायब भएको छैन।
हजुर हजुर। छैन।
त्यस्तै अब मलाई याद छ, हामी चाहिँ त्यहाँबाट नागी, हाम्रो खेवाचा हो, अलिकति वल्लो पाटो पऱ्यो, नागीमा चाहिँ स्कुल थियो। अनि अब विकट होइन, त्यो भूगोलमा आधी घन्टा 40 मिनट 50 मिनट हिँड्नुपर्ने ती कष्टप्रद ती भोगाइहरू, कष्टप्रद भोगाइहरू थियो, हिँडेर जानुपर्ने, कपी कलम च्यापेर होइन, ती हिँडेर स्कुल जाँदाका ती कष्टप्रद भोगाइहरू पनि छन् मनमा।
हजुर। कति कति समय हिँड्नुपर्ने?
त्यस्तै अब अरू रोमाञ्चक केही क्षणहरू, जस्तो स्कुलबाट घर फर्किँदै गर्दा आमा बुवाको आँखा छलेर साथीभाइहरूसँग केही समय गुच्चा खेलेर बिताएका क्षणहरू पनि, गुच्चा खेलेर।
गुच्चा खेल्नुभयो।
अब यस्ता अनगिन्ती क्षणहरू छन् पर्वत भाइ, जो स्मरणमा कैद गरेसम्मको, जस्तै 12 वर्षसम्म धेरै नै स्मरणमा ती यादहरू कैद गरेको छु। अब कहिलेकाहीँ ती सब स्मरणबाट कहिलेकाहीँ त्यो प्रतिबिम्बित भएर तस्बिर बनेर आउँछ क्या गाडी। तर अन्त्यमा चाहिँ जीवनको उत्तरार्धमा रिटायर्ड भइसकेपछि चाहिँ तिनै बाल्यकालले चुमेका ती डाँडा पाखाहरूसँग मितेरी लाउँदै बस्ने एउटा अभिलाषा छ।
सम्झना आउँछ फेरि, आशा छ।
मलाई आशा छ त्यो अभिलाषा, मेरो त्यो अभिष्ट पुरा हुनेछ।
भनेपछि अहिलेको अब जुन अब हामीले देखिरहेको छौँ अहिलेको बालबच्चाहरूको जुन चिज छ, रमाउने चिजहरू छन्, उनीहरूको बाल्यपनलाई उयो गर्ने चिजहरू छन् होइन।
हजुर हजुर
र अहिलेको र अब अहिले तपाईँ देखिरहनु भएछ आफ्नो बालबच्चा पनि भइसक्यो र प्लस अहिलेको नानीहरू पनि देखिरहनु भएको छ होइन।
हजुर
जुन अहिलेको नानीहरूको देखेको यो बाल्यपनको यो जुन तरिका जुन चल्ने छ नि, र पहिला हामीले तपाईँले चलेको जुन बाल्यपनको जुन एउटा तरिका छ नि, त्यो बिताएका ती पलहरू, पहिला दुःखलाई खुसी बनाएर जानुपर्ने, अहिले खुसीलाई दुःखी बनाएर जानुपर्ने खालका होइन।
हजुर
अहिले यति प्रविधिहरू आएका छन्, तर त्यो हुँदा पनि हाम्रो नानी केटाकेटीहरू खुसी छैनन्। र पहिला हामीसँग त्यति धेरै प्रविधि थिएन, तर पनि हामी खुसीका साथ ती हुन्छ नि त्यो नेचरलाई होइन आफ्नो साथ लिएर हामी अगाडि बढेका, ती त्यो देखेर, त्यो चलाएर, त्योसँग खेलेर हामीले नेचरसँग खेलेर हुर्केको नि त।
Oh, yeah, definitely. Yeah.
अहिले नेचरसँग खेल्नुलाई गाह्रो छ नि अहिलेको बच्चालाई, कस्तो लाग्छ?
डेफिनेटली त्यही नै हो ठुलो फरक, जुन ठुलो अन्तर म देख्छु। तपाईँले निकाल्नुभएको प्रसङ्ग एकदम सही हो। अब विज्ञान प्रविधिको विकास लगभग चरम मा पुगेको छ, त्यो चरम अवस्थामा पुगेको छ यसको प्रविधिको विकास। यो विकास सँगैसँगै हाम्रा के साना भाइ बहिनीहरूको दिनचर्या, दिन व्यतीत गर्ने शैली तरिका फरक छ होइन। मैले अघि नै बताएँ, गुच्चा खेल्ने थियो त्यो जमाना, चिप्लेटी खेलेर हामी बिताउँथ्यौँ।
हजुर, गुच्चा खेल्ने जमाना, चिप्लेटी खेल्ने, चुङ्गी
साधन स्रोतहरू, उपलब्ध साधन स्रोतहरू तिनै थिए हाम्रो लागि।
ती नै थिए।
समय बिताउने, समय व्यतीत गर्ने हाम्रा साथीहरू तिनै थिए के।
हजुर।
अब प्रविधिको त्यस्तो विकास थिएन, रेडियो थिएन, सक्यो।
रेडियो थिएन
मेरो बुवा अब ब्रिटिस एक्स आर्मी हुनुहुन्थ्यो होइन, तर पनि घरमा रेडियो थिएन होइन।
है।
अब विकट पहाडमै भयो नि त सबै बाल्यकाल गुज्यो। अब केही पनि थिएन नि त साधन स्रोत। हामी माली गाई र झाले गोरु अघि नै मैले बताएँ, चराउँदा चराउँदै कतिपय क्षण बित्यो होइन। के अरे चिप्लेटी खेलेरै हामीले बितायौँ, अरू साधन स्रोतै थिएन, तर त्यसैमा हामी खुसी थियौँ।
त्यही संसार,
प्रकृतिले हामीलाई त्यो खुसी प्रदान गरेको थियो कि।
त्यही नै संसार थियो नि त।
तर अहिले बच्चाहरू, अब अहिलेको बालबालिकाहरू, अब साना भाइ बहिनीहरू अब कस्ता छन् भन्दाखेरि अब जन्मिँदै होइन खल्तीमा मोबाइल लिएर आउने जस्तो स्थिति छ होइन। त्यस कारणले प्रविधिको यो विकाससँगै उनीहरू रमाएका छन्, समय बिताउने साधन स्रोतहरू प्रशस्त छ, तर पनि खुसी छैनन्, चैन छैन।
खुसी छैन, छैन छैन।
किनभने त्यो खुसी हुनलाई सबै साधन स्रोत सम्पन्न अवस्था हुनैपर्छ भन्ने छैन। खुसी चिप्लेटी खेलेर पनि प्राप्त गर्न सकिन्छ नि त होइन। कापी कलम च्यापेर हामी स्कुल जान्थ्यौँ, आधी घन्टा 40 मिनट हिँडेर जान्थ्यौँ, ब्याग थिएन, हातमा कापी कलम च्यापेर जान्थ्यौँ।
हजुर हजुर, ब्याग पनि थिएन, च्यापेर जानु पर्थ्यो
अब तिनै विकट त्यो भूगोलमा हिँड्दाका कष्टप्रद क्षणहरू, त्यो नै खुसी थियो हामीलाई कि।
है।
किनभने खुसी कसरी प्राप्त गर्ने होइन, केलाई खुसी मान्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। तिनै परिदृश्यहरू, प्राकृतिक जुन मनोरम छटाहरू थियो नि, लाली गुराँस होइन, ढकमक्क फुलेको लाली गुराँसमा हामी रमाउँथ्यौँ, त्यो खुसीको बयान गरेर साध्य छैन कि हामी त्यति खुसी थियौँ।
लाली गुराँस
तर अहिले प्रविधिको विकासले सब थोक छ र पनि हामी खुसी हुन्नौँ। त्यस कारणले सबै साधन स्रोत हुँदैमा खुसी हुन्छ भन्ने कुरा छैन। खुसी हुनलाई भित्री मन खुसी हुनुपर्छ। भित्री मन खुसी हुनलाई यस्तो क्षण होस् जसले एउटा आभास दियोस् कि लाली गुराँस, तपाईँ अहिले सम्झिनुहोस्, लाली गुराँसको रियल फुल त्यहीँ लाली गुराँस छोएर जुन आनन्द प्राप्त हुन्थ्यो, अहिले मोबाइलमा लाली गुराँस जति पनि छ नि त, तर त्यो मोबाइलको स्क्रिनमा भएको लाली गुराँसले लाली गुराँसलाई साँच्चै छोएर लाली गुराँसको नजिक स्पर्श गरेर जुन अनुभूति प्राप्त हुन्थ्यो, खुसी प्राप्त हुन्थ्यो, त्यो खुसी प्राप्त हुन सक्दैन।
आवाज दियोस्, सम्झिनु, स्पर्श गरेर होइन।
त्यस कारणले प्रकृतिसँग रमाउँदा खुसी अलग खाले छ, खुसी छैन अहिलेको समाज।
जुन आफ्नो तपाईँले बोले जुन आफ्नो गाउँघरको त्यो रौनक, ती खुसी, ती हुन्छ नेचरलाई छोडेर त्यसपछि कुन सहरतिर लाग्नुभयो?
या बाल्यकाल त त्यो त अविस्मरणीय छैन प्रमोद बाबु, म त्यो भुल्नै सक्दिनँ। मैले अघि नै बताएँ, जीवनको उत्तरार्धमा मेरो अभिष्ट, मेरो इच्छा चाहिँ म तिनै बाल्यकालले चुमेका डाँडा पखेरीहरूमा रमाउँदै बिताउने योजना छ।
पाखा बस्नु मन छ?
सबै सपनाहरू पुरा हुन्छन् भन्ने छैन, तर मेरो अभिलाषा, मेरो इच्छा चाहिँ त्यो छ, आशा छ मेरो अभिष्ट पुरा हुन्छ।
पुरा नहुनु चाहन्छ, अभिलाषा, इच्छा
त्यसैले ती अविस्मरणीय क्षणहरू भुल्नै सकिन्न कहिले पनि। तर अब मानिस परिस्थितिको दास हुन्छ, मैले त्यो बुझेको छु। यसै क्रममा मेरो बुवा आमाले सोच्नु भएछ, अब छोराछोरीलाई होइन पढाउनु पर्ने हुन्छ, शिक्षा दीक्षा दिउँ होइन भन्ने सोच उहाँहरूको मनमा आयो।
अलि राम्रो पढाउनु पर्ने
उहाँहरूलाई म एकदमै सलाम भन्न चाहन्छु होइन, उहाँहरू मसँग अहिले हुनुहुन्न र पनि जहाँ हुनुहुन्छ मेरो सलाम उहाँहरूलाई छ। उहाँले सोच्नुभयो बच्चाहरूको भविष्यको लागि, उहाँले सोच्नुभयो। अध्ययनकै क्रममा त्यहाँ चाहिँ 3 क्लाससम्म मात्रै थियो त्यहाँ मेरो गाउँमा स्कुल, 3 क्लाससम्मभन्दा माथि थिएन।
ए हजुर हजुर,
अनि त्यहाँभन्दा अगाडि बढ्नु त पऱ्यो उहाँहरूको सोच।
पढ्यो
अनि ठिकै छ, अब त्यसै क्रममा हामी बसाइसराई हुँदै झऱ्यौँ। त्यसमा चाहिँ उदयपुर झऱ्यौँ त्यसपछि।
उदयपुर,
हजुर, उदयपुर र खोटाङ चाहिँ एट्याच जिल्ला हो।
त्यति नजिक, त्यति टाढो छैन, नजिकै छ उदयपुरसम्म।
हजुर हजुर, एकदम टाढो छैन, एट्याच जिल्ला हो। हिँडेर हिँडेर आउनुपर्ने 8-10 घन्टाको यात्रा।
ए
हजुर, गाईघाट हाम्रो सदरमुकाम उदयपुरको, तर म चाहिँ अलिक पूर्वी भागमा बेलटार, त्यो सुन्दर गाउँ बेलटार।
पूर्वीतिर जानु, बेलटारतिर बस्नु, बेलटारतिर जानुभयो होइन?
हजुर हजुर हजुर, बेलटारमा झरियो।
बेलटारमा जस निकैलाई त्यो बेला खोटाङका अलिकति मासतिर बसेकाहरूलाई बेलटारमा घर बनाउनु पर्ने, बेलटारमा आएर बस्नुलाई चाहिँ उहाँहरूको चाहिँ रुचि हुन्थ्यो नि त।
हजुर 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 हजुर,
तल लाहान आउनै पर्दैन क्या, बेलटारसम्म भइदियो हुन्थ्यो भन्ने खालको त्यो एउटा सपना क्या।
पर्दैन थियो त्यो। ओहो, खोटाङ एउटा बजार हो, बेलटार चाहिँ एउटा बजार, खोटाङ जिल्लाबाट गन्तव्य स्थान पनि हो बेलटार चाहिँ। त्यहाँबाट जस्तै नुनहरू लाने, अब पहाडमा त नुनको समस्या हो, ढिक्के नुनहरू त्यति बेला पाउँथ्यो।
मलाई याद छ
मेरो बुवा आमा नै, बुवा पनि त्यसो गर्नुहुन्थ्यो।
हरेक कुरा
हाम्रो चाहिँ गाईबस्तु अलिक बढी होइन, अनि घिउ मलाई याद छ बुवाले घिउ जम्मा गर्नुहुन्थ्यो, अनि त्यो घिउ टिनमा झार्नुहुन्थ्यो बुवाले।
है।
त्यो घिउ माथिबाट झार्ने उहाँले, अनि त्यहाँबाट नुन, घिउमा चाहिँ नुन साटेर, त्यति बेलासम्म विनिमय प्रथा थियो, मलाई याद छ।
है हजुर।
पैसाको कारोबार हुँदा नि विनिमय प्रणाली थियो, मलाई याद छ त। घिउ झारेर घिउको बदला नुन लिएर बुवा जानुहुन्थ्यो, मलाई याद छ।
नुन। ए
त्यस कारणले उदयपुर चाहिँ बेलटार चाहिँ कस्तो भन्दाखेरि मधेसको अन्त र त्यहाँबाट खोटाङ जिल्ला सुरु हुन्छ र पहाडी भेग सुरु हुन्छ त्यहाँबाट। यो भित्री मधेस हो बेलटार, त्यहाँबाट उकालीहरू
भनेपछि त्यसपछि उदयपुरमा फेरि त्यहाँदेखि पढाइ सुरु भयो।
उकालो यात्रा सुरु हुन्छ त्यसपछि। हजुर, त्यहाँबाट मेरो चाहिँ सेकेन्डरी लेभलको माध्यमिक शिक्षा मैले त्यहाँबाट पुरा गरेँ। राम्रो ठाउँ छ त्यो पनि, मलाई मनपर्छ। मेरो अहिले पनि त्यहाँ सेटलमेन्ट छ, मेरो घर त्यहीँ छ, मेरो दाईहरू परिवारको अरू अरू सदस्य दाईहरू त्यहीँ हुनुहुन्छ, उदयपुरमै हुनुहुन्छ। बेलटारमा मेरो मालदाई हुनुहुन्छ, माइला दाई, जेठो दाईको परिवार अलिकति पर सिस्वा, लाल सिस्वा भन्छौँ हामी, त्यहाँ उहाँहरू बसोबास गर्नुहुन्छ। जेठो दाईको परिवार, दाई स्याडली उहाँ पनि बितिसक्नु भएको छ, मेरो ठुलो दाई।
ए हजुर।
अनि भाउजू र मेरा अरू भतिज भतिजीहरू त्यहाँ बस्छन्, सिस्वा भन्ने ठाउँ छ। जे होस् उदयपुर जिल्ला नै हो, पूर्वी बेल्ट भनौँ, गाईघाट चाहिँ सदरमुकाम उदयपुर।
पढाइलाई कहाँसम्म छोड्नुभयो हजुर?
त्यही माध्यमिक शिक्षा मैले उदयपुरबाट गरेँ। फेरि त्यही पढाइलाई अध्ययनलाई नै निरन्तरता दिने क्रममा अनि धरान लागेँ। त्यसपछि एसएलसी, त्यति बेला एसएलसी थियो, स्कुल लिभिङ सर्टिफिकेट, अब अहिले त एसइई भन्छौँ हामी,
हजुर। एसई भन्छ।
सेकेन्डरी एजुकेसन इक्जामिनेसन। त्यति बेला एसएलसी थियो। मैले एसएलसी बेलटारबाट पुरा गरिसकेपछि धरानतिर लागेँ। बुवाले धरानतिर मलाई लिएर जानुभयो। बुवाले मलाई भनौँ त्यति बेला मेरो बुवा त एउटा पेन्सनमा बाँचेको रिटायर्ड एउटा ब्रिटिस गोर्खा सोल्जर, उहाँहरूले जस छोराछोरीलाई पढाउनुपर्छ भन्ने मेन्टालिटी, मानसिकता त्यति बेला आएको।
पेन्सनमा बाँचेको रिटायरमेन्ट सबै हामी पनि त्यही हो।
उहाँहरूलाई म धन्यवाद यो अर्थमा दिँदैछु उहाँहरूलाई।
होइन, यस्तो पनि होला सायद उहाँहरूले त्यो भोग्नुभएका ती पल्टनमा थियो नि त, ती भएका ती एउटा कोप्चिएर बसेका पल्टनमा आएका थोरै पैसाले पनि मेरा छोराछोरी चाहिँ यसरी नभोगुन्, अलिक राम्रै गरून् भन्ने खालको जसलाई नै हुन्छ नि।
हजुर हजुर, एक्ज्याक्टली मेरो केसमा पनि त्यही हो। पर्वत बाबु, मेरो केसमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि मेरो English, my English not that bad, मेरो इङ्ग्लिस त्यति नराम्रो छैन, म ठिकै बोल्छु इङ्ग्लिस।
हजुर।
मेरो ब्याकग्राउन्ड अब म सरकारी स्कुल होइन, जीवनमा बोर्डिङ, प्राइभेट बोर्डिङ स्कुलको त मैले अनुहारै देखिनँ, चेहरा देख्नु पाइनँ जीवनमा।
है
सरकारी स्कुलबाटै मैले एसएलसी उत्तीर्ण गरेँ हो। मेरो बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरि, हेर बाबु, अरू मलाई मतलब छैन, मैले थुप्रै सङ्घर्ष गरेँ आर्मी जीवनमा, त क्लर्क हुनुपर्छ भन्ने थियो उहाँको इच्छा। हेर्नु है,
है कडा।
इन्फेन्ट्री होइन त क्लर्क हुनुपर्छ, त लेख त्यहाँ क्लर्क हुनुपर्छ, त्यसको लागि तैँले गरेकै हुनुपर्छ, मलाई तैँले गरेर देखाएको हुनुपर्छ बाबु भन्नुहुन्थ्यो बुवाले मलाई। अनि सानैदेखि उहाँले त रोमनमा लेख, अब त्यति बेला पनि मेरो बुवा निरक्षर होइन, इलिटरेट फर्ममा जानुभएको त भर्ती भएर, तर त्यहाँ गएर पनि उहाँले रोमनमा लेख्नुहुन्थ्यो।
है
मलाई चिठीहरू लेख्ने, पछि म काठमाडौँतिर लागेँ, धरानमा त हामी सँगै थियौँ, तर धरानपछि ब्याचलर्सदेखि उपरान्त मास्टर्ससम्म चाहिँ मैले काठमाडौँ पुरा गरेँ।
हजुर।
अनि काठमाडौँमा लागिसकेपछि हाम्रो छुट्टा नाम भयो आइकम, मेरो व्यवस्थापन विषय हो। धरान महेन्द्र बहुमुखी क्याम्पसबाट मैले आइकम पास गरेको थिएँ। त्यहाँसम्म मेरो बुवा सँगै हुनुहुन्थ्यो, एजुकेसन दिने क्रममा मलाई साथ दिनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यता म काठमाडौँ आएँ, उहाँ काठमाडौँ आउनु भएन, फेरि मधेसतिर जानु फर्केर।
हजुर। मधेस जानुभयो।
अनि त्यति बेला उहाँले मलाई चिठी लेख्नुहुन्थ्यो रोमनमा, रोमन लेखिन्छ नि त होइन, अहिले हामी मोबाइलतिर पनि रोमन लेख्छौँ नि त, रोमन हो, त्यसरी चिठी लेख्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर। रोमन लेखिन्छ।
एकदम fantastic handwriting, I was highly impressed with his handwriting. म अनि त्यो कति राम्रो ह्यान्डराइटिङ मेरो बुवाको थियो, त्यो रोमन लेख्नुहुन्थ्यो, साइला साइला भन्नु, म त साइलो छोरो, साइला मलाई आशा छ, MALAI मलाई होइन, ASHA आशा, CHHA छ, मलाई आशा छ तिमी सन्चै छौ।
हजुर।
यस्तोले कति राम्रो ह्यान्डराइटिङ थियो। ओहो, म पनि बुवाको म कपी गर्थेँ सानैदेखि, हेर्नु है, सानैदेखि मलाई त्यसरी उहाँले यसै गर्नुहुन्थ्यो उहाँले।
है
त्यो कारणले अनि तिमीले अङ्ग्रेजी राम्ररी बोल्नुपर्छ, अरू मलाई मतलब छैन, क्लर्क भएर तिमीले देखाइदिनुपर्छ, तिमीले गर्न सक्छौ भनेर भन्नुभएको थियो। त्यसै अनुरूप मैले क्लर्कमा प्रयास पनि गरेको थिएँ।
के भयो?
क्लर्क त्यो धेरै लामो कहानी छ पर्वत बाबु। म चाहिँ त्यति बेला आइकम पढ्दा पढ्दै कुरा हो, त्यो पनि रमाइलो क्षण छ है, म त्यो बताइहालौँ थोरै, प्रसङ्ग आइहाल्यो है।
प्रसङ्ग आयो।
अनि बुवाले चाहिँ मलाई जसरी हुन्छ क्लर्क बनाएरै छोड्ने। अनि बुवाले बिहानै, अब हामी फेरि दाई मालदाई र म चाहिँ सँगै सँगै पढेको हेर्नुहोस् है।
हजुर हजुर।
कसरी त्यो कसरी भयो भन्दाखेरि त्यो पहाडमा 30-40 मिनट हिँडेर जानुपर्ने स्कुल, एक्लै जाने वातावरण थिएन, एउटा जङ्गल पार गरेर जानु पर्थ्यो स्कुलसम्म।
छैन। हजुर।
अनि मेरो माइला दाईले मलाई कुर्नुभयो, 2, 2.5, 3 वर्षसम्म मलाई कुर्नुभयो के, ताकि दाइ भाइ सँगै स्कुल जाओस्। बुवा आमाको त्यो सोच एक्लै नपठाउनु खोजेको उहाँहरूले, दाइ भाइ सँगै स्कुल जाओस् भन्ने उद्देश्यले माइला दाईको पढाइ 3 वर्षसम्म अवरुद्ध भयो कि मलाई कुर्नु।
तपाईँले गर्दा
अनि त्यसपछि हामी सँगै स्कुल गयौँ।
पछि रिसाउनु त भएन नि, त भाइले गर्दाखेरि मलाई मेरो पढाइ 3 वर्ष भयो भन्दै।
अझै पनि रिसाउनुहुन्न होइन, छैन, तर होइन उहाँ के खुसी हुनुहुन्छ, एसएलसी पनि सँगै हामीले पास गरे हो। अनि म एकदम म्याच्योर भएर पढे हुनाले मैले एसएलसी पास गरेँ भन्नुहुन्थ्यो कि उहाँले मलाई सुनाउनुहुन्थ्यो। त्यस्तो रिग्रेट उहाँको छैन कहीँ पनि। अनि त्यसरी एउटै क्लासमा जोइन गऱ्यौँ नि त सँगै स्कुल जाने भएपछि, अनि सँगै 3 क्लाससम्म हामी पास गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि मधेस आएर सँगै फेरि 4 क्लासदेखि जोइन गरेर सँगै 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 पढ्दै एसएलसीसम्म सँगै आयौँ। अनि धरानमा पनि हामी सँगै गयौँ पढ्नलाई, हेर्नु है, त्यहाँसम्म सँगै छौँ।
है।
अनि तर बुवाले चाहिँ मलाई रोज्नुभयो, लु तिमीले चाहिँ गर साइलाको इङ्ग्लिस अलिकति मलाई म सन्तोष छु, साइला छ इङ्ग्लिस तिम्रो राम्रो, लु गर भनेर। त्यसपछि अनि बिहानै बुवाले काँचो अन्डा खुवाउनुहुन्थ्यो। कस्तो हुन्छ काँचो अन्डाको स्वाद, काँचो अन्डा खाएर कुद्न लाउनुहुन्थ्यो। म किराँत चोकमा बस्थेँ, त्यहाँदेखि रत्न चोक भन्ने हुन्थ्यो कि त्यहाँ पर, त्यहाँ पुग्नुपर्ने कुदाएर कुदाएर बुवाले।
हजुर हजुर।
अनि हे बुवा यो के हो, यो ठिक भएन भन्थे। होइन न, कुद्नुपर्छ, काँचो अन्डा खुवाएर बुवाले कुदाउनु भयो, ल ठिक छ नि त।
तिमी सक्छौ।
अनि त्यति बेला फेरि त्यो फोकल्यान्ड वारको टाइम थियो कि हेर्नु है।
ओके।
अनि ठिक छ, मैले गरेँ, एकदम फ्यान्टास्टिक भयो सबै कुराहरू होइन, हुँदै गयो हुँदै गयो। अनि एजुकेसन राम्रो भएको कारणले म राम्रो हुँदै गएँ कि, तर क्लर्कमा त एजुकेसन नै हेर्छ नि त मुख्य।
हजुर।
तर बाँकी अरू चाहिँ जेन तेन जेन तेन गर्दै गर्दै गएँ।
फिजिकल त थियो।
एल्फा ल्याउन सकिनँ मैले अरूमा फिजिकल्ली, तर एजुकेसनमा एकदम बेस्ट पर्फर्मेन्स थियो। गर्दै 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 गएँ, अन्तिम दिनसम्म परिरहेको छु। हेर्नुहोस् है, लास्टमा के भयो त, 25जना लानुपर्ने होइन, 32जनासम्म परिसकेँ म। अनि बुवा त त्यति बेला त घोपा क्याम्प छ नि त, धरान घोपा क्याम्प, त्यहाँभित्रै यसो ठेक्का पटाएको कामहरू गर्नुहुन्थ्यो कि मेरो बुवा हामीलाई पढाउने क्रममा। अनि बुवाले त हरेक दिन मलाई आउनुहुन्थ्यो, देख्नुहुन्थ्यो, म सेलेक्सन हुँदै गएको थिएँ, सेलेक्सन हुँदै गएको थिएँ। लु अब अनि अन्तिमसम्म त अब कपाल सपाल काटेर सबै बनाइसकेका हुन्छ त, लाउरे नै बनाइसकेका हुन्छ।
बनाइसकेको हुन्छ। बनाइसकेको।
अनि अन्तिम, अनि बुवाले त बाहिर आएर के भन्नुहुँदो रहेछ, लु मेरो साइला त भइसक्यो, अब जान्छ त्यो, त्यो जान्छ त्यो त भनेर चाहिँ उहाँले सब भन्नुहुँदो रहेछ साथीहरू, चिने जाने साथीहरूले।
कन्फिडेन्सको साथ।
अन्तिम दिनमा चाहिँ के गरेको थियो, ब्रिगेडियर आएको थियो हेर्नुहोस् है, 7 फिट। अनि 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 त्यसपछि त्यो फाइनलमा चाहिँ के गरौँ थियो भन्दाखेरि त्यो अमेरिकन बेसबल छ नि, त्यो एकदम जुधेर खेल्नुपर्ने हुन्छ त, त्यो फिजिकल अमेरिकन बेसबल के त्यो बोकेर रग्बी बल टाइपको हो, त्यो खेलाउँ त्यो अन्तिममा।
उयो रग्बी टाइपको।
त्यो अन्तिम दिन थियो, 32जना हामी परेका छौँ, 25जना लाने रहेछ होइन, खेलाइयो। अनि तर मैले त्यो छुन सकिनँ कि, धेरै मैले पर्फर्मेन्स राम्रो गर्न सकिनँ त्यो चाहिँ। तर गर्नुपर्ने के रहेछ, बुवालाई भन्दा आइडिया भएन अथवा मलाई त्यो बताउनु भएन उहाँले, तर त्यो देखाउनु चाहिँ पर्ने रहेछ। त्यो अब फोकल्यान्ड वारको टाइम थियो, अनि अलिकति जुङ्गामुठेहरू थियो मभन्दा, म त्यति बेला एकदम आइकम पढ्दै गरेको मान्छे, 17-18 वर्षको मान्छे त 18 वर्षको मान्छे होइन, खासै अब मलाई डर भयो कि म त्यो गएर जुध्ने बित्तिकै मलाई बा हात खुट्टा भाँचिने पो कि, हात खुट्टा भाँचियो भने त झन् समस्या आउने भयो, त्यो डर थियो कि मलाई, त्रास भएर मैले त्यो प्रयास गरिनँ कि। तर गर्नु चाहिँ के पर्दो रहेछ त, हात भाँचियोस् खुट्टा भाँचियोस् तर प्लास्टर गरेर पनि लाँदो रहेछ, लानु चाहिँ, तर जोस देखाउनु पर्थ्यो, जाँगर देखाउनु पर्दो रहेछ, त्यो मैले गर्न सकिनँ। अनि अन्तिममा के भयो थाहा छ, अनि 1 2 1 2 यस्तो गर्दै गर्दै come on this that this that this that गर्दै गर्दै ल्यायो 7जना होइन, 32जना छौँ हामी, 7जना।
हजुर।
अनि के भयो के थाहा भएन। अन्तिममा चाहिँ अन्त के भयो, well done boys, well done, you did great job this time, but sadly I should say You are not qualified.
हो।
7जना हेर्नु है।
अँ,
अनि त्यसपछि अनि मेरो बुवाको सपना थियो नि त त्यो, मेरो बुवाको सपना थियो त्यो, मैले पुरा गर्नुपर्छ भन्ने थियो।
अँ,
मैले एकदमै साहसका साथ मैले अटेम्प्ट गर्दै गएँ अगाडिसम्म, तर अन्त्यमा मैले त्यो आइडिया पनि भएन, त्यो एउटा सानो कमजोरी मेरो रह्यो, त्यस कारणले म डिस्क्वालिफाइड भएँ हेर्नु है।
हजुर। कमजोरी रह्यो। अँ,
अनि तर मलाई अनि के भयो त हेर्नु है, मलाई चाहिँ के भयो त त्यो 15 दिनसम्म त्यो गोवा क्याम्पमा होइन, अनि त्यहाँ चाहिँ एक्सर्साइज गराउनु, फिजिकल एक्सर्साइज दुनियाँदारी एकदम कडा एक्सर्साइज होइन, त्यो के अरे BFT गर्नु पर्थ्यो, 3 माइल्स होइन, अप रन BFT होइन, जगिङ गर्नुपर्ने दुनियाँदारी, अनि पुरै एकदम के गाह्रो थियो त्यो।
उहुँ,
अनि त्यो एउटा मिस्टिन भन्ने हुन्थ्यो होइन, एउटा हरियो कलरको हुँदो रहेछ, त्यो एउटा सानो ह्यान्डल हुने, त्यहाँ सबै दाल भात सबै त्यहीँ राखिदिने, त्यहीँ। अनि हरेक दिन आएर के भन्थ्यो ब्रिगेडियरले, त्यहाँको इन्चार्जले, come on boys, you are not allowed to go out of this boundary, right? Okay? You are not allowed to go out of this boundary. भन्थ्यो हरेक दिन त्यसो भन्ने के। अनि अन्त्यमा मलाई त के लाग्यो थाहा छ, त्यति बेला कलेज पढ्ने केटो, कपाल अलि ठिक ठिकै पालेको थिएँ त्यति बेला, यसो गीत सित गाउने होइन, अलिअलि गिटार अलिक सिकाएको थिएँ हेर्नुहोस् है, गिटार सिकाएको थिएँ मैले त्यति बेला, गिटार लिएर अलिअलि गीत गाउने, उडेको चडी जस्तै हिँडिरहेको मान्छे। अनि त्यहाँ त मलाई त पिँजडाको सुगा जस्तै फिल भयो हेर्नु है। अनि त्यहाँ ब्रिगेडले के भनेको थियो, but I guarantee that you will be selected next year.
Where I am भन्ने खालको होइन
You did something wrong this time, but I am formally confirm that you can be selected next year. Attempt next time, okay?
भनेर भन्ने
Best wish, all the best. Brigadier भने नेक्स्ट टाइम म गएको भए लाग्थेँ स्योर, किन थोरै मैले सुधार्नु थियो नि त, एजुकेसन मेरो राम्रो, इङ्ग्लिस मेरो राम्रो भयो हुनाले।
है।
अनि त्यसपछि अनि बुवाले त भनिसकेको रहेछ बाहिर, अन्त कपाल सपाल सब काटिसकेको थियो त, खौरिसकेको हुन्छ कपालहरू त लाउरेछ पनि।
अँ,
अनि सबै त्यहाँ बस्ने मान्छेहरूले पनि छिमेकका सबै ग्वार ग्वारती आएर के भन्छ, थिर कहिले अब कहिले जाने, उड्ने कहिले भन्छ, के को उड्ने, अब उड्ने होइन गुड्ने भनेर चाहिँ, अब उड्ने होइन घरतिर गुड्ने भनेर चाहिँ भने।
उड्ने।
अनि बुवा पनि निराश हुनुभयो होइन।
How कस्तो खालको एउटा त्यो हुन्छ नि, त्यो एउटा बाउको सपनामा हिँड्नु भएको हो नि त, आफ्नो त छँदैछ आफ्नै तरिका होइन, तर त्यो बाउको सपनामा हिँड्दाखेरि त्यो पुगेर त्यो टुप्पो चुचुरोमा पुग्नु आँट्दाखेरि चाहिँ होइन, यहाँबाट चाहिँ स्टेप चाहिँ अब चाहिँ पुगेन, यहाँबाट स्टेप लाँदाखेरि चाहिँ तिमी सक्दैनौ र हामी पाउँदैनौ भन्नु र फर्काउनुमा होइन, त्यतिखेरको क्षण, त्यतिखेरको त्यो बेला चाहिँ अलिक कस्तो?
अनि त्यो हो हो हजुर म त्यही मैले अलिकति टुङ्ग्याउनै बाँकी थिएँ पर्वत बाबु। बुवा एकदमै निराश हुनुभयो त्यो कुरा सुनेर, किन त्यस्तो भयो बाबु, त त गइसक्नु पर्ने मान्छे, के भयो त्यस्तो, लु मलाई बताऊ। यस्तो यस्तो भयो बुवा, सरी, यस्तो त्यो गर्नु पर्थ्यो, मैले पनि आइडिया सेयर गर्न तिमीलाई अहिले भुलेछु।
हजुर।
त्यहाँ देखाउनुपर्छ उनीहरूलाई, अब गोरा हो नि त आउनु त ब्रिगेडियर, हेर्नु है, त्यहाँ जस्तो सुकै होस् देखाउनु चाहिँ पर्छ, गर्नु पर्यो, हिम्मत देखाउनु पर्छ।
हिम्मत थियो, मसँग छ भन्ने कुरा।
त्यहाँ तिमी डरायो त्यो तिम्रो सानो कमजोरी हो, तर अर्को वर्ष तिमी लाग्छौ मेरो सपना यही हो भन्नुभयो बुवाले। अनि मलाई चाहिँ फेरि अर्कोतर्फ मेरो भावना चाहिँ फेरि अलग ढङ्गबाट गयो होइन, म त पिँजडाको सुगा जस्तै हुने रहेछु त, त्यो गयो भने त त्यस्तै त होला त्यहाँ पनि गएर वातावरण त होइन।
गयो।
अनि यो यस्तो खाले तरिकाले चाहिँ म बस्न सक्दिनँ होला, काम गर्न सक्दिनँ होला भन्ने मेरो मेन्टालिटी बन्ने बित्तिकै अनि बुवालाई भने निराश नहुनु बुवा, म हजुरको सपना जसरी पनि साकार पारिदिन्छु। मैले त्यहाँ गएर क्लर्क भएरै पुरा हुन सक्छ भन्ने छ त सपना, म यता राम्ररी पढेर अर्को तर्फबाट म एकाडेमिक डिग्री लिएर म हजुरको सपना पुरा गरेर छाड्छु। म जीवनमा म सफल व्यक्ति बनेर देखाइदिन्छु म हजुरलाई, म मेरो अर्को तरिकाले म जसरी नै हजुरको सपना म चाहिँ सफल व्यक्ति भएको देख्न चाहनुहुन्छ नि त हजुर, म त्यसलाई पुरा गर्ने मेरो बाचा भयो भनेर बुवालाई मैले त्यसरी सम्झाएँ।
केही न केही देख्नु।
अनि त्यहाँदेखि लगभग त्यहाँ आइकमको पनि रिजल्ट्स पनि आयो, कन्भिन्स्ड।
Is you convince? Convince भन्नुभयो?
अनि त्यसपछि म काठमाडौँ दौडेँ। अनि बुवा अब मेरो आर्थिक अवस्था त्यति राम्रो खासै थिएन, हुन त पहाडमा राम्रै छ, तर पहाडको आयले त के हुन्छ, वर्षभरि यसो छाक टार्ने बेला मात्रै त्यहाँ।
हजुर।
आर्थिक रूपले म सङ्कटमै थिएँ भनौँ न। तर बुवाले यताउति ठेक्कापट्टा सानो सानो पसल बेलटारमा उदयपुरमा नि पसल ससल गरेर हामीलाई त्यसरी हामीले गुजारा टार्थ्यौँ कि। अनि काठमाडौँ आएर पढ्ने वातावरण थिएन फिनान्सियली।
हजुर।
तर मैले चाहिँ के भने म आफै म आफै मेरो आफ्नो माइसेल्फ, हजुर कुनै टेन्सन छैन, हजुर टेन्सन नलिनु, म आफ्नै पौरखले म गर्छु, आफै कमाउँछु, आफै पढ्छु, म यात्रा जारी राख्छु, म यात्रालाई म रोक्दिनँ, म आफै गर्छु भन्ने जोसका साथ म हिँडेँ, काठमाडौँ हिँड्ने मान्छे हो।
माइसेल्फ
त्यसरी।
भनेपछि after you move from the Dharan, धरानदेखि तपाईँले जुन कन्भिन्स गरेर आफ्नो बाबालाई जुन गरेर जानुभयो, त्यसपछि तपाईँको आफ्नो सङ्घर्ष सुरु भयो।
हजुर हजुर हजुर
भनेपछि आफ्नो इच्छाको सपनामा तपाईँ आफै हिँड्नुभयो, जसमा चाहिँ बाबालाई चाहिँ एउटा निर्धक्क बनाएर, एउटा कन्भिन्स बनाएर त्यसरी हिँड्नुभयो होइन?
हजुर हजुर
त्यो हिँडिसकेपछि के भयो त?
त्यसपछि म काठमाडौँतिर लागेँ। काठमाडौँ आएपछि अब मैले केही त गर्नु थियो, आफ्नै तर्फबाट आर्थिक स्रोत आफै जुटाउनु थियो, घरको भाडा आफैले तिर्नु थियो। अनि त्यसपछि लक्किली मैले चिने जानेका सँगै गामवासी भनौँ, एउटै स्कुलबाट एसएलसी पास गरेर काठमाडौँ आएर बस्नुहुन्थ्यो ठुले राई। ठुले राई निकै चर्चित व्यक्तित्व हुन्, उहाँ सिङ्गर पनि हुनुहुन्छ।
है, हुनुहुन्छ।
अनि नवीन राई, ठुले राई, उहाँहरू चाहिँ मभन्दा सिनियर व्यक्तिहरू हुनुहुन्थ्यो।
ए हजुर,
उहाँहरू काठमाडौँ आएर पहिले पढ्नुभएको र त्यहीँ बस्नुहुन्थ्यो। अनि उहाँहरूले नै मलाई स्कुलमा, एउटा स्कुलमा जागिर दिलाइदिनु भयो।
जागिर दिलाइदिनु भयो। ओके, नवज्योति।
नवज्योति भन्ने कोटेश्वरमा छ त्यो स्कुल। मन्सुरी मल्ल ठकुरीज्यू प्रिन्सिपल हुनुहुन्थ्यो। त्यस्तै शरण विक्रम मल्ल उहाँले स्थापना गरे स्कुल। म त्यहाँ जागिर खान सुरु गरेँ। त्यहाँबाटै अनि शिक्षण पेसामा लाग्यो। अब त्यहाँदेखि नै अन्तिम ल म काठमाडौँ नेपाल छोडेर युके आउँदासम्म पनि म शिक्षण पेसामै आबद्ध थिएँ। भनेपछि त्यति लामो यात्रा, 25 देखि 30 वर्षसम्म मेरो यात्रा शिक्षण पेसामै बित्यो।
युके अझै हामी नेपालमै छौँ, युकेतिर नआउँ अहिले नै।
हजुर हजुर नआउ अहिले।
यतिका यी सबै कुराहरू गरिराख्दाखेरि, यी मिश्रणमा कुराहरूमा गरिराख्दा तपाईँले अघि पनि भन्नुभयो, काहीँ छट्ट भन्नुभयो, गिटार समातेर गीत गाउने एउटा रहर, एउटा सङ्गीतमा प्रेमी भएका त्यो एउटा क्षण देखाइदिनु भयो।
हजुर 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 हजुर
यो सङ्गीत, यो गीत कहिलेदेखि चाहिँ तपाईँको मनमा आयो होइन, म गाउनुपर्छ होइन, मैले यो क्षेत्र चाहिँ मलाई मनपर्छ, मेरो रुचि हो भन्ने खालको कहिले त्यस्तो भयो?
हजुर। वास्तवमा यो सङ्गीतको प्रादुर्भाव नै प्रकृतिबाट भन्छ भन्ने भनाइ छ।
सही हो।
प्रकृतिबाट कपी गरेको हो कि सङ्गीत भने।
हजुर हजुर।
चराको आवाज, ती खोलाको छ्याङ छ्याङ आवाज होइन, काफल पाक्यो काफल पाक्यो भन्ने एउटा चरा मलाई याद छ जङ्गलमा।
त्यो चरा
ओ कति राम्रो आवाज, त्यो एकदम मेलोडीमा हुन्छ, त्यो सुरमा हुन्छ, एउटा निश्चित सुरमा हुन्छ त्यो। काफल पाक्यो काफल पाक्यो।
त्यसलाई चाहिँ हामीले कसरी रिप्लाई गर्छ थाहा छ?
अब
कपाल पाक्न त पाक्यो, तर तिमीहरूले खाएर सक्यौ भने हामी चढ्न नसक्ने होइन।
रमाइलो हो त्यो चाहिँ सायद त्यो भाषा हो नि त, त्यो त सबै हरेक प्राणीको भाषा हुन्छ कि।
भाषा हो नि त,
त्यो भाषा भनेको काफल पाक्यो चरीले अरू चरीहरूलाई त्यो सूचना दिया हो, सब भेला भएर त्यसपछि काफल खाने प्लान हो कि त्यो भेला भएर।
सूचना देखाएको। कपाल खाने बेला भयो होइन, कपाल पाक्यो, पाएको त पाएको त तिमीहरू चरीहरूले खाएर सिधायो, हामी त सकिनौँ भन्ने हो क्या।
गुड गुड, सही प्रसङ्ग। भनेपछि सङ्गीतको सिर्जना, सङ्गीतको प्रादुर्भाव वास्तवमा प्रकृतिबाट भएको छ भन्ने भनाइ छ। त्यस कारणले त्यो भित्रबाटै आउँछ, त्यो चाहिँ त्यो खुदाले दिन्छ भन्छ नि, भगवान्ले दिन्छ भनेको त्यही हो।
सही हो।
भगवान्ले दिने गिफ्ट भनेको त्यही हो। म सानो छँदा मलाई याद छ, मलाई गीत गाउने रहर चाहिँ कति बेला देख भएको थियो भने म 6-7 क्लासमा पढ्दाखेरि, त्यसपछि मधेसमा आइयो नि त, पहाडमा त थिएन साधन स्रोत, कहाँ सुन्ने, उही चराहरूले काफल पाके मात्रै सुने हो।
हजुर।
मधेसतिर आएपछि चाहिँ रेडियोसम्म सुन्ने वातावरण मिल्यो। रेडियो सुनेपछि गीतहरू सुन्न थाल्यो नि त। गीत सुन्न थालेपछि अनि गीत गाउने जुन मन रहर जाग्यो र आफै प्रस्फुटन हुने, त्यो भित्रबाटै आउँछ, त्यो सुरमा गाउने अनि रेडियोमा गीत सुनेर त्यो गीतलाई कपी गर्ने अनि काम सुरु भयो। अनि कपी गर्दै गर्दै आफैले अनि गाउने बानी लाग्यो। 6-7मा पढ्दाखेरि, 6-7 क्लासमा पढ्दाखेरि म अलिअलि गीत गाउँथेँ। त्यो गीतहरू म स्कुलमा गाएर सुनाउँदाखेरि सरहरू खुसी हुनुहुन्थ्यो, ए थिरले गीत गाउनु सक्दो रहेछ, गाउनु भनेर। अनि त्यति बेला 6-7 क्लास पढ्दैदेखि म यसो सांस्कृतिक कार्यक्रममा स्कुलले आयोजना गर्ने सांस्कृतिक कार्यक्रममा गीत गाउँथेँ अलिअलि। तर गीत गाउने जे होस् त्यो प्रस्फुटन भयो भनौँ न, गीत कपी गरेर गीत गाउनु पनि त त्यो ठुलो कुरा हो नि। त्यहाँ अब सङ्गीत सिकेर, नियम सिकेर गर्ने भन्ने हुँदैन कि, त्यो भित्रबाटै आउँछ, त्यो अलरेडी आउँछ भित्रबाट।
ठुलो कुरा हो। सिकेर थिएन, प्रविधि थिएन त्यो ठाउँमा।
अनि त्यसलाई नियममा सिँगार्ने काम चाहिँ त्यसमा पारङ्गत हुनको लागि, अभ्यासको लागि, स्वर अभ्यासको लागि एउटा, किनभने सङ्गीतको नियम त छ त, त्यसलाई त सूत्र छ त, त्यो सूत्रमै ढाल्नुपर्ने हुन्छ।
नियम त छ, सूत्र छ, ढाल्नुपर्ने हुन्छ।
हामी गिटारमा पनि ए कर्ड बी कर्ड भन्छौँ होइन, त्यसको सुर ताल त छ त, सुर ताल लय सबै छ नि, हो त्यो सिस्टममा बाँध्नु त पऱ्यो।
छ नि।
त्यसलाई नियमबद्ध गरेर अगाडि बढ्ने क्रममा नियम जान्ने कुरा मात्रै हो त्यो। अनि स्वर अभ्यास निरन्तर गरिराख्यो भने पारङ्गत भइन्छ, त्यसको लागि मात्रै हो। तर सुरुमा चाहिँ भित्रबाटै आउनुपर्छ, त्यो स्वयं प्रकृतिले भगवान्ले जन्मिँदैखेरि दिएर पठाएको हुन्छ कि त्यो कुरा चाहिँ हो। तर पछि कहिलेकाहीँ के हुन्छ, सिक्ने चाहना म गाउँछु भनेर पनि हुँदैन, त्यो भित्रबाट आउँदैन। त्यसलाई गड गिफ्ट भनेको त्यो हो। गड गिफ्ट भनेको किन भन्दाखेरि कहिलेकाहीँ मेरै जीवनमा पनि कति साथीहरूले म पनि सिक्छु, तैँले गाइस, कलेजमा चाहिँ अलिअलि लामो लामो कपाल, गिटार बजाएर तुझे देखा तो है जाना सानो भन्दा अलि रमाइलो हुन्थ्यो कि त्यहाँ, अलि हिरो भइन्थ्यो क्या आफू स्टेजमा, अलि हिरो होइन, अनि होइन अलिकति हिरो थिर मात्रै हिरो हामी पनि हुन्छ भने सिक्न खोज्थेँ।
यो थिर मात्रै म पनि थिर जतिको त म हामी
अब त्यो सिक्ने क्रममा अहिले म बताउँला, धेरै प्रसङ्गहरू छ नि। हामी सिक्न जान्थ्यौँ वास्तवमा काठमाडौँमा गीत गाउनै भनेर पनि गयो। अनि साथीहरूले सिक्ने प्रयास गरे, नहुने नहुने रहेछ, छाड्दै अब गिभअप गरेँ गिटार सिक्नु,
थिर बन्न सकिने रहेछ।
थिर बन्न नसके हो। त्यो अर्थमा चाहिँ यो गड गिफ्ट भनेको चाहिँ यो है। पछिल्लो आवरमा कहिलेकाहीँ सिक्न चाहेर पनि प्रस्फुटन हुँदैन सङ्गीत भनेको यस्तो।
हो नि, हो नि, हो नि, हो
त्यस कारणले गड गिफ्ट हो। अब luckily I was gifted that by God.
है।
सङ्गीतसँग अलिकति मलाई सङ्गीतको एउटा मलाई उपहार दियो भगवान्ले, त्यो कुरा राम्रो कुरा
त्यो उपहारलाई तपाईँले सजाउनु भयो नि त, त्यो उपहारलाई त्यत्तिकै तपाईँले एउटा कुनामा राखेको भए, थन्केको भए त्यो खिया लागेर ढुँडी परेर के बस्थ्यो होला होइन।
हजुर हजुर हजुर
त्यसलाई तपाईँले सजाउनु भयो आफ्नो जीवनमा।
हजुर हजुर
हो, प्रयास होला त्यो ठुलै चिज, त्यो सङ्गीतले, त्यो गीतले, त्यो गानाले तपाईँले जुन रच्नुभएका, तपाईँले गर्नुभएका चिजले ठुलै प्रतिफल त नल्याउनु सक्ला समाजको अगाडि, तर आफ्नो जीवनको एउटा भागमा चाहिँ तपाईँले जुन रङ्गाएर राख्नुभएको छ नि त, सजाएर राख्नुभएको छ नि त, सबभन्दा बेस्ट त त्यो हो। अनि काठमाडौँमा सङ्गीत सिक्दै गर्दाखेरिको त्यो सङ्गीत जुन तपाईँले काठमाडौँ जानुभन्दा अगाडिको तपाईँले सङ्गीत गाउँदै गर्दा र तपाईँले काठमाडौँ पुगेपछि सङ्गीत पढ्दै गर्दाको चाहिँ के भिन्नता पाउनुभयो, कस्तो के रहेछ?
अब केही भिन्न, जस्तो मानौँ मैले अघि नै बताएँ, गीत गाउनु मात्रै सङ्गीत होइन, त्यसलाई नियमबद्ध बनाएर लानु चाहिँ साँचो सङ्गीत हो। किनभने ज्ञान पनि हुनु जरुरी छ भन्ने अर्थमा अब साङ्गीतिक ज्ञान पनि ल्याउन त भन्ने कुरा भयो।
हजुर
होइन पर्वत बाबु, हजुरले जुन कुरा भन्नुभयो, सङ्गीतको महत्त्व त धेरै ठुलो छ त।
हजुर,
हामीले सङ्गीतलाई खालि एउटा मनोरञ्जनको साधन मात्रै लिनु हुँदैन भन्छु म।
मेडिटेसन।
यो सङ्गीत एउटा आसक्ति हो, जीवनको आसक्ति हो। सङ्गीत आराधना हो, सङ्गीत एउटा मेडिटेसन हो, त्यो त ध्यान हो। सङ्गीतमा त त्यो जादु पो छ त हो। अनि ध्यान गर्नलाई त्यति सजिलो छैन। त्यो शान्त मनस्थिति भएको मान्छेले मात्रै मेडिटेसन गर्न सक्छ, ध्यान गर्न सक्छ र जीवनमा शान्ति प्राप्त गर्न सक्छ। सङ्गीत जीवनको एउटा हिस्सा हुनुपर्छ भन्ने बुझाइ मेरो छ त्यो अर्थमा। सङ्गीत एउटा साधना हो कि त्यो साधना पश्चात मात्रै त्यो प्राप्ति हुन्छ, त्यसलाई हामी प्राप्त गर्न सक्छौँ।
साधना।
त्यसको लागि एउटा प्रसङ्ग छ है, मैले बताइहालौँ।
ल,
अब म काठमाडौँ आउने अर्को एउटा आधार सङ्गीत गर्ने, गीत गाउने रहर पनि हो।
सङ्गीत पनि हो।
रेडियो नेपालको हामी सुन्थ्यौँ रेडियोमा, रेडियो नेपाल हो गीतहरू।
पछिल्लो आएर होइन, उदयपुर आएपछि रेडियो नेपाल सुन्ने नि त।
म रेडियो नेपाल अनि रेडियो नेपालमा गएर म गीत गाउँछु भन्ने ठुलो चाहिँ एउटा रहर थियो। म पढ्छु पनि, म काम पनि गर्छु र म गीत गाउँछु, गायक पनि बन्छु भन्ने रहर थियो कि ठुलो रहर। अनि त्यही क्रममा आएँ। अनि काठमाडौँ आएपछि कलेज जोइन गरियो, काम पनि गर्न थालियो। समय अलिक कम हुन्थ्यो, कलेज पनि गर्नुपर्ने, काम पनि गर्नुपर्ने। हेर्नुहोस् है, सबै कुरो एकैचोटि लान त्यति सजिलो थिएन, किनभने आर्थिक रूपमा पनि मैले अघि नै बताएँ, आर्थिक स्रोत पनि म आफै जुटाउनु पर्ने, काम गर्नै पर्यो, पढ्नुपर्ने, कलेज एटेन्ड गर्नै पर्यो होइन।
कसरी लानु सजिलो छैन।
त्यसपछि यी गीत पनि गाउनु पर्ने रहर छँदैछ फेरि अर्को, त्यो रहरलाई पनि पुरा गर्नुपर्ने। सबैलाई एकैचोटि साइमल्टेनियसली लाँदाखेरि अलिकति धेरै जटिलता थियो, तर पनि मैले त्यसलाई हारिनँ। अनि हामीले के एउटा सङ्गीत सिक्ने क्रम भयो, मेरा थुप्रै गुरुहरू थिए। मैले रङ्गराव कादम्बरी भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, बित्नुभयो स्याडली।
हजुर
उहाँसँग नै अलिक केही समय सिकेँ। त्यसपछि धन बहादुर गोपाली ज्यूसँग सिकेँ। त्यसपछि अलिक बढी चाहिँ मैले शिलाबहादुर मोक्तान दाईसँग सिकेँ। उहाँ शिलाबहादुर दाई मेरो गुरु हो बढी होइन।
हजुर, गुरु मान्नु, गुरु थाप्नुभयो उहाँ।
अनि त्यसमा गुरुहरूले सुरुमा सिक्दाखेरि रङ्गराव सर उहाँ धेरै सिकिएन। अनि हामीले के गर्यौँ भन्दाखेरि गयौँ, लु अब सिक्नुपर्छ, कलेजमा गीत त गायो, हिरो त भयो होइन, यतिले मात्रै पुग्दैन।
साथी मिलेर
अब रेडियो नेपालमा पास गर्नु त्यति सजिलो छैन। हेर्नु, अस्ति दिनेश दाई आउनुभएको थियो यहाँ, हामीले आसफोर्डमै उहाँलाई नेपाली कलाकार प्रस्तोता समाजको तर्फबाट कार्यक्रममा हामीले उहाँलाई गेस्टको रूपमा, गेस्ट आर्टिस्टको रूपमा हामीले उहाँलाई सम्मान पनि गरेका थियौँ, हामीले बोलाएका थियौँ।
छैन। हजुर हजुर हजुर।
उहाँले भन्नुभएको थियो कि त्यो प्रसङ्ग जस्तो ती दुईवटा कुरा उहाँलाई गाह्रो लाग्यो अरे जीवनमा। हङकङमा 20-25 वर्षसम्म ड्राइभिङ गर्नुभएको, ड्राइभमा पर्फेक्ट मान्छे, यहाँ आएर ड्राइभिङ पास गर्न एकदम गाह्रो लाग्यो भन्नुहुन्थ्यो उहाँले। यहाँ गाह्रो लागेको कुरा उहाँलाई। दोस्रो गाह्रो त्यति बेला रेडियो नेपालमा भोकल टेस्ट पास गर्नु थियो, उहाँले मेमोरी सेयर गर्नुभएको थियो।
है
दुई तिनवटा तालमा गीत गाउनु पर्ने, एउटामा चिप्ल्यो भने गयो सबै सब सक्यो।
सक्यो।
उयो थ्योरी, यहाँको ड्राइभिङ थ्योरी पास गर्यो, हेजार्ड पर्सेप्सन र मल्टिपल चोइसमा एउटा गयो भने गयो त, अब दुइटै पास गर्नु पऱ्यो। अनि तिनवटा तालमा फरक फरक तालमा गीत गाउनु पर्ने, अनि एउटा चिप्लिने बित्तिकै बाँकीले काम गरेन, सक्यो, अनि bye bye tata bye bye.
सक्यो, बाई बाई टाटा।
त्यति गाह्रो थियो। त्यस कारणले त्यति गाह्रो लाग्थ्यो भनेर उहाँले प्रसङ्ग निकाल्नुभयो। त्यस्तै त्यति गाह्रो थियो। तर मैले 2047 सालमा अथक परिश्रम यो त सिकेर, अब रेडियो नेपाल भोकल टेस्ट पास गर्न त सजिलो थिएन भाइ, जन्मिनु भएको थियो कि थिएन त्यसलाई?
मेरो जन्म म छक्क जन्मेको थिएँ। 47 सालमा कुन महिनामा गर्नु त्यो फाल्टु कुरो।
ओ बामे सर्दै हुनुहुन्थ्यो होला अलि, बामे पनि सर्नु भएको थिएन।
मामे सरेन म कोखमै थिएँ होला।
लु हजुरको त्यो जमानामा मैले भोकल टेस्ट पास गरेँ नेपालमा, अनि पास गरेँ मैले, खुसी लाग्यो त्यो।
त्यो मैले अस्ति पनि भने हजुरलाई।
तर पास गर्नु त्यति सजिलो थिएन। त्यस कारणले त्यही पास गर्नको लागि मैले चाहिँ विशेष गरी दिलोज्यान लाएर सिकेँ कि त्यही त। अनि त्यो क्रम चाहिँ छोटो मैले प्रसङ्ग बताएँ। अनि साथीहरू गयौँ, साथीहरू गएपछि गुरुले सुरुमा भन्नुभयो, सुरुमा सा स मात्रै भन्न लाउनु भयो। एक घन्टा, एक घन्टा क्लास हुन्थ्यो कि हेर्नु। त्यति बेला पर्वत बाबु 150 हामी घर भाडा तिर्थ्यौँ, एउटा कोठाको भाडा, अब 200 चाहिँ सङ्गीत सिकेको तिर्थ्यौँ।
अनि कति लिन्थ्यो क्लास म्युजिक सङ्गीत सिक्नु
कस्तो थियो होला त्यो, कति महँगो थियो। र पनि त्यो एउटा अभिलाषा थियो त, म रेडियो नेपालमा म गायक बनेरै छोड्छु भन्ने नि त एउटा अभिलाषा।
गर्छु गर्छु।
ल ठिक छ। अनि स भन्नुभयो, ल ठिक छ, होला त यस्तै होला सिस्टम। एक दिन बित्यो, 3 दिन हप्तामा 3 दिन क्लास हुन्थ्यो कि। अनि पहिलो दिन त्यो एक घन्टा सामा बितेपछि साथीहरू फर्क्यौँ, दुई चारजना साथीहरूसँगै कलेज पढ्ने साथी। यो के हो भारत सा मात्रै भयो।
त्यो घरभरि सा मात्रै भयो होला होइन।
अनि ए यस्तै होला भने अर्को दिन गयौँ, अर्को दिन स जति लामो भन् केटा हो, जति लामो त्यति राम्रो चाहिँ स ल कतिसम्म सस्टेन गर्न सक्छ तिमीहरू ल भन्नुहुन्थ्यो। सा एक घन्टासम्म सा। दोस्रो दिन पनि बित्यो, तेस्रो दिन पनि बित्यो है, हप्ता एक हप्ता बित्यो, 3 दिन हप्तामा हेर्नु है।
बित्यो।
त्यसपछि त हामीलाई साधीमा जाँदैन।
सादेखि माथि जाँदैन,
अनि हामीले के ओह यो त अलिकति के हो, यो ठग्ने काम हो क्या यो त।
ठग हो यो साथीभाइ।
साथीभाइ सल्लाह गर्दा गर्दै महिना बित्यो। त्यसपछि महिना दिन पुगेपछि हामीले सल्लाह गऱ्यौँ। गएर सल्लाह के गऱ्यौँ भन्दाखेरि लु यो त अलि भएन पारा होइन, यो त भएन, यस्तो तरिकाले कहाँबाट हुन्छ त, अनि अब यो नसिक्ने हामी त यस्तो त्यत्रो महँगो सिकेर अनि सामर्थ्य कहाँबाट हुन्छ, त्यसमा हुँदैन भनेर।
एक महिना सामा
अनि पछि सल्लाह गरेर गयौँ। सल्लाह गरेर अनि हामीले कसले भन्ने त भन्दा है मै भन्छु भन्ने भयो। ल सर सर भन्यो। तर उहाँ हुनुहुन्न अनफर्चुनेटली होइन, उहाँ हुनुहुन्न अहिले, रङ्गराव एकदम भेटरन गुरु। अनि अनि सर के हो, के छ कुरा भन्नु सर, डर लाग्यो होइन, अब आजदेखि नसिक्ने भन्ने त्यो फुटाउनै सकिएन। अनि मैले बुझिसकेँ केटा हो तिमीहरू के भन्न आएको छौ केटा, मैले बुझिसकेँ भन्। सर होइन के भन्, आजदेखि तिमी क्लास नगर्ने भनेर आएको हो कि लु भन्। अनि हामी त छक्क पऱ्यो, है अन्तर्यामी हो क्या मनमा, अन्तर्यामी हो कि गुरु त क्या हो, हाम्रो कुरा त बुझ्नुभयो। अनि होइन हामीलाई अलिकति फी तिर्न गाह्रो भयो सर, विद्यार्थी मान्छे यस्तै छ, गाह्रो भयो। बट तिमीहरू त्यो गलत हो, तिमीहरू चाहिँ यहाँ यस्तो हो, अब यो के यस्तो ऊ रहेछ, यस्तो बेकार रहेछ भनेर तिमीहरूले त्यस्तो लाग्यो कि होइन? तिमीहरूले तिमीहरूलाई त मैले एक्जाम ल्याएको थिएँ, त टेस्ट ल्याएको थिएँ मैले तिमीहरूलाई। एक महिनासम्म स मात्रै भनेर तिमीहरू बस्न सक्छौ कि सक्दैनौ, त्यति शान्त तिमीहरू छ कि छैनौ, त्यो टेस्ट मात्रै तिमीहरूलाई मैले लिन खोजेको थिएँ।
First test.
त्यति शान्त तिमीहरू रहेछौ एक महिनासम्म स, नत्र एक हप्ता बाहेक कोही आउँदै आउँदैन। त्यस्तो मान्छेले सङ्गीत सिक्नै सक्दैन, त्यस्तो मान्छेले म सिकाउँदै सिकाउँदिनँ। तिमीहरू एक महिनासम्म स भनेर जुन साधना गरेर शान्त भएर गऱ्यो, तिमीहरू pass, you pass the test. भोलिदेखि अब केटा हो सुरु। त्यसपछि त बाफ्रे गुरुले त हामीलाई त एक महिनामै रागहरू, राग बागेश्री भन्नुहुन्थ्यो उहाँले, राग बिलावल भन्नुहुन्थ्यो, सरगम, त्यसपछि त सरगम भन्छ कि त्यसलाई, क्लासिकल नोटेसन, सारेगम, सारे गम प ध नि सा सा नि ध प म ग रे सा, यो चाहिँ स्वर अभ्यासको त्यो तरिका हो क्या, त्यो नोट भनौँ त्यसलाई, सुर सरगम 7 नोट हुन्छ नि त मुख्य।
हजुर।
सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग। त्यसपछि गुरुले त हामीलाई त दुईटा तिनवटा दिनमा राग दिने उहाँले, त्यो गरेर आइज केटा हो भन्नुहुन्थ्यो।
त्यो रागहरू चाहिँ कस्तो कस्तो हुन्छ?
त्यही त ती रागहरू भनेको त्यस्तै, राग भनेको त्यो सुर सरगम हजुर। अनि त्यसपछि आरोह अवरोह भन्ने हुन्छ कि, जस्तै सारे ग, जस्तै सारे ग म प ध नि सा, यो सुर साधनाको अभ्यास हो कि त्यो सुर अभ्यास।
हजुर।
आरोह सारे ग म प ध नि सा, सा नि ध प म ग रे सा, अवरोह पछाडि आउने, अनि त्यो अभ्यास गर्नुपर्ने।
पछाडि आउने।
स्वर अभ्यास हो क्या त्यो। अनि त त्यसपछि त पेलान 2-3 वर्ष त हामीलाई यति पेल्नुभयो, गुरुलाई नमन छ होइन। अनि अन्तिममा आएर फेरि शिलापत दाईसँग सिकेँ। धनबहादुर गोपाल दाई पनि थानकोट बस्नुहुन्थ्यो, अलिक टाढा भयो भने जान हामीले सकेनौँ, त्यो उहाँसँग पनि थोरै सिक्यौँ हामी। रङ्गराव सर त उहाँ त त्यस हामीले सिक्यौँ। त्यसपछि अन्तिममा चाहिँ शिलापत दाईसँग मैले बढी सिकेँ, कुन्ती दिदी शिलापत दाई, तर शिलापत दाईले सिकाउनुहुन्थ्यो, कहिलेकाहीँ कुन्ती दिदीले पनि सिकाउनुहुन्थ्यो। त्यो शिवानी सानी नानी छोरीहरू त सानो सानो थिए उनीहरू।
कुन्ती मोक्तान। ए
अनि शिलापत दाई चाहिँ मेरो मुख्य गुरु हो। अनि त्यसपछि अनि मैले भोकल टेस्ट दिएँ शिलापत दाईलाई, यहीँबाटै म नमन गर्न चाहन्छु, उहाँकै then हो।
है,
हामीलाई अभ्यास यति धेरै गराउनु भयो, सरगम नोटेसनहरू सिकाउनु उहाँले, सरगम नोटेसन लेख्ने तरिकाहरू उहाँले सिकाउनु भएको थियो। अनि क्लास सकेपछि ल केटा हो गीत गाऊ भन्नुहुन्थ्यो उहाँले। अनि सरगम त्यो प्र्याक्टिस गरेपछि, सुर अभ्यास गरिसकेपछि अनि हामीलाई गीतहरू गाउने अभ्यास गराउनुहुन्थ्यो। अनि त्यही क्रममा राम्रै सिकाउनु भयो। अनि मैले भोकल टेस्ट पनि पास गरेँ। सङ्गीतको त्यो छ। त्यस कारणले म चाहिँ के भन्छु भन्दाखेरि गुरुहरूबाट नि के भन्दा हेर्नु थियो, त्यो शान्त प्रवृत्तिको मान्छेले मात्रै सङ्गीत सिक्न सक्दछ। सङ्गीत साधना नगरी हुँदैन, साधना नगरी सङ्गीत प्राप्त गर्न सकिन्न।
धैर्यता हुनु पर्यो।
त्यो साधना हो, त्यस कारणले त्यो मेडिटेसन हो, त्यो जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष हो सङ्गीतको। त्यसलाई सङ्गीतलाई चाहिँ व्यावहारिक जीवनको व्यावहारिक पक्षमा हामीले त्यसरी हेर्नुपर्दछ भन्छु म। सङ्गीत गर्ने मान्छे अक्सर शान्त हुने गर्दछ, अग्रेसिभ हुँदैन। सङ्गीत सिकेको मान्छे शान्त नै हुन्छ है, नरम स्वभावकै हुन्छ। म त्यो चाहिँ ठोकुवा गरेर भन्न सक्छु। अधिकांश, सबै त्यसो नहोला, तर अधिकांश 99% सङ्गीत गर्ने व्यक्तिहरू शान्त प्रवृत्तिकै हुन्छन्।
अधिकांश त्यो साधनाले, त्यो चिजले हुन्छ नि, त्यो कुराले नै, त्यो जुन उनीहरूले हामीले गर्दै गर्दाखेरि नै उहाँहरूलाई त्यो खालको प्रवृत्ति बनाइसकेको हुन्छ जस्तो लाग्छ।
हो, त्यही त सुर। अनि त्यो गरेपछि सुर अभ्यस्त भयौँ हामी। अनि पछि पछि के हुँदै जान्छ, अनि त्यो नगरी नहुने आदत बसेर जान्छ क्या त्यो। अनि गुनगुनाउनै पर्ने, गीतहरू गाउनै पर्ने, हरेक पटक जे गर्दा नि गाउनु पर्ने, गुनगुनाइरहनु मन लाग्छ। अनि त्यसपछि यो नसा जस्तै भएर जान्छ, एउटा आदत भएर जान्छ। अनि त्यसपछि त जीवनको एउटा अभिन्न पक्षको रूपमा रहन्छ। अनि त्यसपछि म गीत गाउँदै आएको छु। रेडियो नेपाल भोकल पास त गरियो, तर पनि पेसाले चाहिँ म एउटा शिक्षण पेसामा लागेँ। अब स्कुल पनि पढाउँथेँ, अनि त्यसपछि कलेज पनि पढाएँ पछि लाहोरमा।
जस्तै रेडियो नेपालमा भोकल पास गरिसकेपछि त रेडियो नेपालमा गीत गाउनु पाउने एउटा खालको थियो नि त, एल्बम निकाल्ने पाउनु खालको थियो।
हजुर
त्यसमा तपाईँहरूको चाहिँ जस्तै एल्बम अहिलेसम्म निकालेको छुइनँ भन्नुहुँदैछ होइन, त्यसमा केमा चुक्नुभयो र के थियो त्यस्तो खालको कुरा होइन, जुन चाहिँ रेडियो नेपालमा भोकल पास गरिसकेको एउटा 47 भन्ने चाहिँ अहिले झन् झन् 35 वर्ष पुगिसक्यो होइन, मेरो एजले कुरा गर्दैछु म, 35 वर्ष पुगिसकेँ म।
हजुर हजुर हो, हजुर हजुर, 35 वर्ष भइसक्यो। हो, या हजुर Look younger, you look younger.
35 वर्ष, 35 वर्ष पुगिसक्यो तपाईँले जुन भोकल पास गरिसकेको। मेरो यस अलि एकछिन साइडमा राखौँ।
हजुर
अनि जुन 35 वर्षसम्ममा तपाईँले त्यो एउटा साधना लिएर गरिसकेको चिजलाई होइन, जुन एउटा हरेक कुरामा अब एउटा रेडियो नेपालमा पास हुनु भनेको द्याट्स त्योभन्दा नेपालमा ठुलो कुरो केही थिएन सङ्गीतमा स्वरमा होइन, त्योभन्दा ठुलो कुरो केही छैन।
हजुर, दिनेश दाईको उदाहरण दिएँ मैले। हजुर,
त्यो पछि साथी उड्यो भन्ने खालको हुन्छ नि त, रेडियो नेपाल पास गरेपछि साथी उड्यो भन्ने खालको हुन्छ नि त।
हो, सही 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 सही,
अब चाहिँ सिङ्गर भइयो, अब चाहिँ सिङ्गर कहलिने एउटा जोस जागर आयो भन्ने हुन्छ नि त।
अह अह
त्यो एउटा तपाईँले त्यो पाइसकेपछि पनि अहिलेसम्ममा एल्बम ननिस्किनु कारण त्यो रेडियो नेपालबाट तपाईँले त्यो प्रविधि पाउनुभयो कि भएन, के छ त्यसमा?
हजुर, हो, थुप्रै यसमा सङ्घर्षका कथाहरू छन्। सही एक प्रसङ्ग निकाल्नुभयो, कहिलेकाहीँ मलाई त्यसले पोल्छ। सङ्घर्षको निकै लामो कथा छ। अब ती कथाहरू सबै सुनाउनलाई त दिन गल्छ, रात बित्छ, तर छोटकरीमा यहाँलाई सारांश भन्न चाहन्छु। अब मैले बताइहालेँ, म काठमाडौँ आउने बित्तिकै शिक्षण पेसामा आबद्ध भएँ। त्यसपछि पेसा नै कस्तो भयो त, व्यस्त हुनुपर्ने, तयारी गर्नुपर्ने। अब शिक्षक हुनु त्यति सजिलो छैन नि त। शिक्षक पनि अब राम्रै शिक्षक बनौँ भन्ने उद्देश्य थियो कि, एउटा राम्रै शिक्षक बनौँ भन्ने उद्देश्य थियो। त्यसको लागि मेहनत गर्नु पऱ्यो त, किनभने to teach is to learn, मैले पढेको चाहिँ त्यसो है, to teach is to learn. पढाउनु भने त पढ्नु हो नि त, आफूले राम्रै नपढी त पढाउन त सकिन्न।
पढ्नु सकिन्न।
त्यस कारणले अब यो पढाउने क्रममा आफूले तयारी पनि गर्नु पऱ्यो, त्यसपछि दिनभरि पढाउनै पऱ्यो, हेर्नुहोस् है। त्यसपछि अब शिक्षकको जिन्दगी च्यालेन्जिङ छ नि त, त्यति सजिलो छैन हेर्नु, होमवर्कहरू भन्छन्, हेर्नुहोस् है। स्कुल सकिसकेपछि नै धर हुँदैन, होमवर्कहरू चेक गर्नुपर्ने दुनियाँदारी हुन्छ नि।
एसाइनमेन्ट
अब स्कुल क्लास our भएको बेला त सकिएको, व्यस्तको व्यस्तै भइयो, अनि समय भएन कि।
सकियो।
अनि त्यति बेला के गर्नु पर्थ्यो भन्दाखेरि रेडियो नेपालमा भोकल टेस्ट पास गरिसकेपछि चाहिँ गीत गाउनु पाइन्थ्यो, तर गर्नु पर्थ्यो के त, भोकल को लागि डेट लिनु पर्थ्यो कि। अनि डेट लिनको लागि म धाइरहन सकिनँ कि, त्यहाँ गएर धाइरहनु पर्ने हुन्थ्यो।
ओके।
रेडियो नेपालमा गएर मलाई डेट चाहियो फल्ना दिन उता गरिरहनु पर्ने, त्यसको लागि आफू अभ्यस्त भइराख्नु पर्ने हुन्थ्यो कि। अनि त्यो भएन। अनि फेरि अब आफैले सिर्जना गर्ने अवस्था पनि थिएन, अनि अरू कसैले रचना गरेर सङ्गीत गरेर गीत रेकर्ड गर्नुपर्ने अवस्था थियो।
थिएन,
अनि त्यति बेला म नयाँ नयाँ नै थिएँ, भर्खर भर्खर म काठमाडौँ गएको मान्छे, अनि एक किसिमको सम्पर्क पनि विस्तार भएको थिएन।
विस्तार भएन।
अनि अब रेडियो नेपालमै काम गर्ने अथवा सङ्गीत प्रेमी सङ्गीत कर्मीहरूसँग मेरो सामीप्यता पनि भएन, सम्पर्क पनि भएन। अनि त्यस कारण त्यसै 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 डेट पनि लिन सकिनँ। गर्दा गर्दै हुँदै हुँदै गएँ। पछि त फेरि भइगयो के त, त्यसपछि त फेरि उता पछि स्कुल मात्रै होइन, म कलेज पढाउन थालेँ। अनि बिहान कलेज पढाउनु पर्ने, दिउँसो स्कुल, फेरि स्कुलमा के हुन्छ, कोचिङ क्लास भन्ने हुन्छ, हेर्नुहोस् है। स्कुल सकिएपछि एसएलसीको प्रिपरेसन क्लास भन्छ, हेर्नु है, बेलुका 7-8 बजीसम्म हुन्छ।
सकिसकेपछि
अनि म त कहिलेकाहीँ त अब फेरि पछिल्लो आवरमा त म प्रशासनिक फाँट पनि मैले हेरेँ, म भाइस प्रिन्सिपल रूपमा पनि काम गरेँ स्कुलमा। अनि अब रुटिनहरू बनाउनु पऱ्यो दुनियाँदारी, कहिलेकाहीँ एक्जामिनेसन आउँछ, 11 बजे रातिसम्म म स्कुलमा हुन्थेँ कहिलेकाहीँ। बिहान 5 बजी उठेर जानु पर्थ्यो कलेज पढाउनलाई। बिहान 5 बजी उठेर बेलुका 11 बजी आएपछि धन्य छ, अब म मेरो परिवारसँग मेरो राम्रै सम्बन्ध भयो। नत्र बिहान 5 बजे उठेर हिँडेको बेलुका 11 बजे आउने श्रीमान लाई धेरै कम श्रीमतीहरूले सधैँ कुरेर बस्छन्।
कुरेर बस्छ।
मैले त्यो आरोप लाउन खोजेको छु भने एउटा प्रसङ्ग बसेर रमाइलो मैले क्षण, जस कारणले त्यो हेर्नु धैर्य,
धैर्य त रहेछ हाम्रो भाउजूसँग होइन।
त्यो धैर्यताका साथ भयो होइन। त्यसपछि अनि त कसरी समय थिएन, समय थिएन। अनि शनिबार छुट्टी, शनिबार कहिलेकाहीँ मिटिङ भन्यो, कहिले अब प्रशासनिक फाँट पनि हेरेको, त्यसपछि यो प्याप्सन स्याप हामीसँग भयो कि पछि प्राइभेट बोर्डिङ स्कुल हो त्यो, त्यतै हुने कहिले के कार्यक्रममा कहिले कता के मिटिङ, दुनियाँदारीले गर्दाखेरि समय नै पाइएन।
बोर्डहरू
अनि डेट पनि लिन सकिएन, त्यत्तिकै थाती भयो। र अन्तिम क्षणसम्म अहिले अब यता युकेतिरको पनि कुरा गरौँला, निकाल्नुहुन्छ होला मलाई आशा छ।
निकाल अब एकछिन।
अनि त्यो पोइन्ट यहाँ आउने पोइन्टसम्मै म त्यति व्यस्त थिएँ, 18 घन्टा खटेको मान्छे भाइ म।
त्यो ल सङ्गीतलाई त्यतातिर थाँचिराख्नुभयो होइन, त्यसलाई त्यता विश्राम गर्नुभयो।
हजुर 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 हजुर
पछि अब जुन अहिले सुनाउनु भयो टिचिङतिर लाग्नुभयो, एजुकेसनतिर लाग्नुभयो।
एजुकेसनतिर लाग्दा लाग्दा वान अफ the founder पनि हुनुभयो अहिले, होइन?
हजुर, हो, यस।
अब म युकेतिर लाग्छु है।
हजुर हजुर
As a founder, as a सङ्गीतकार, एज अ गीतकार लेख्नु पनि हुन्छ, साहित्यिक पनि लेख्नुहुन्छ, होइन?
हजुर, अलिअलि अलिअलि।
साहित्यहरू गर्नुहुन्छ, होइन? एज अ सबै कुरा यो बन्द भएको एउटा होल प्याकेज छ नि तपाईँमा, जुन मिस आउट छ नेपालमै केही गर्ने एउटा जुन बनाउनु भइसकेको, होइन?
हजुर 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 हजुर
एक व्यक्ति जुन खोटाङमा बाल्यकाल जिएर उदयपुर हुँदै, होइन, धरानका ती चिसो, होइन, हावा, त्यो जिरो पोइन्टको चिसो माथि चिसो हावापानी खाइराखेर जुन लौरे भिड्दा भिड्दै, होइन, जुन बाबालाई यो मात्रै छैन जिन्दगी, जिन्दगी योभन्दा अरू पनि छ, लौरे बाहेक अरू पनि छ भनेर एउटा कन्भिन्स गरेर हिँड्नुभएको काठमाडौँबाट यी सबै कुरा जुन आफूले पाउँछु भनेर जुन खोज्दै जाँदाखेरि पाइसकेको कुरालाई तपाईँले ठक्कसँगले युके आउँदै गर्दाखेरिको विचार सोच कस्तो थियो?
हजुर हजुर। सङ्घर्षका लामा कथाहरू छन्, तर अब त्यही मैले भन्दैछु त छोटकरी।
मैले ठक्क सर्टमा ठक्क तपाईँलाई ल्याएर छोडेर।
हजुर, thank you. अघि बताउनु भयो मैले अब त्यही अहिले मेरो हामी के अरे पार्टनरसिपमा हामीले चलाउँछौँ। अहिले मेरो एउटा म सोल होइन, रेडियन्ट पब्लिक बोर्डिङ स्कुल भन्ने छ, यो शिवचटर काठमाडौँमा, शिवचटर काठमाडौँमा छ।
हजुर।
पहिले चाहिँ हामीले नवज्योति, मैले अरूको स्कुलमा काम गरेँ होइन, फाउन्डर अरू नै हुनुहुन्थ्यो, मैले भने मन्सुरी मल्ल ठकुरी प्रिन्सिपल हुनुहुन्थ्यो उहाँको स्कुल।
हजुर हजुर हजुर।
पछि हामीले चाहिँ साथीहरू मिलेर त्यस्तै एकाडेमिसियन साथीहरू सबै मिलेर आफ्नो विषयमा लामो समयसम्म अध्यापन गरिसकेपछि पोख्तता आयो, पारङ्गत भइयो होइन टिचिङ प्रोफेसनमा। अनि त्यसपछि हामी सबै मिलेर पार्टनरसिपमा हामीले अहिले एउटा स्कुल चलाएर छौँ।
हजुर।
रेडियन्ट पब्लिक बोर्डिङ स्कुल छ काठमाडौँ शिवचरा कलङ्कीमा छ।
कलङ्की।
त्यो अहिले मेरो साथीहरू उहाँहरूले चलाउनुहुन्छ।
हजुर।
I'm one of the founder members. अब राम्रो, अहिले म यहाँलाई रेकमेन्ड पनि गर्छु, काठमाडौँमा कोही हजुरको बच्चाहरू आफन्तका चिने जानेको छ भने I recommend you to get them enrolled.
यस हजुर। specially जो जो यो के अरे
हजुर, होइन, ए स्कुल लेभलसम्म क्लास।
कलङ्कीमा जो पनि हुनुहुन्छ स्पेसली, होइन, नजिक छ, छेउमा छ, होइन, बस पनि छ होला नि त, तर ए होल the whole Kathmandu बसको छ होला नि त।
हजुर हजुर छ मजाले। हजुर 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 हजुर।
ठिक छ, त्यो पनि झन् राम्रो।
लु त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले म के ग्यारेन्टी गर्न सक्छु, मैले यो गफ गरे जस्तो हुन्छ तर त्यो गफ होइन, म रियालिटीमा भन्दैछु। It is one of the top 20 schools in the Kathmandu valley. Kathmandu भ्यालीको चाहिँ टप 20मा पर्छ।
टप 20मा परेको।
यहाँहरूले फेसबुक फलो पनि गर्न सक्नुहुन्छ, फेसबुकलाई एउटा फलो गर्नुहोस्, रेडियन्ट पब्लिक बोर्डिङ स्कुल भन्ने छ।
ओके। Radiant public boarding school.
अहिले हामीले सबै एक्स्ट्रा करिकुलर एक्टिभिटिज एउटा complete, it is a complete school. Academic performance त एक्सलेन्ट छँदैछ हाम्रो performance. Apart from it, besides academic performance, हाम्रो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हामीले विशेष प्राथमिकता दिएर एउटा राम्रो अहिले इम्प्रेसन छ, राम्रो अचिभमेन्ट हासिल गर्दैछ।
प्राथमिकता
बास्केटबल, भलिबल होइन, यो सांस्कृतिक गीत सङ्गीत सबैतिरको उत्कृष्ट प्रस्तुतिकरण प्लस अचिभमेन्ट पनि, पोजिसन हासिल गर्ने पनि भइरहेछ।
गीत सङ्गीत।
यहाँले फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ है।
Okay.
I recommend you. एउटा is one of the top 20 schools in the Kathmandu valley.
top 20 school है।
Yes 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 हजुर।
ओके।
साथीहरू सबै एकाडेमिसियनहरू हुनुहुन्छ, सबै जे जति साथीहरू त्यहाँ इन्भल्भ, अधिकांश हामी सबै पार्टनर्सहरू नै त्यहाँ एक्टिभ मेम्बर हुनुहुन्छ। अहिले म मात्रै, ट्रुली स्पिकिङ म मात्रै अहिले।
वान अफ the challenging ठाउँमा तपाईँहरूले जुन गर्नुभयो नि, किनभने म जब +2 पढ्न जाँदाखेरिको त छ क्या कलेजहरू त थुप्रो थुप्रो छ नि त, त्यत्रो दामी दामी स्कुलहरू पनि छ होइन, जेम्स कलेज, अब त्यो आर्नीको थुप्रो छ नि त, खतरा खतरा छ क्या त होइन।
हजुर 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 ओहो या
होइन, मलाई कहिलेकाहीँ मलाई लिटल एन्जल्स मलाई +2 मैले त्यहाँ गरेँ।
ग्यालेक्सी, एलआरआई होइन, लिटल एन्जल्स,
वान अफ the lucky मान्छु म आफूले, किनभने म न मेरो न मैले उमेश श्रेष्ठज्यूको त्यतिखेर कर्ण सर हुनुहुन्थ्यो हाम्रो, कर्ण थापा हुनुहुन्थ्यो, कर्ण थापा हुनुहुन्थ्यो हाम्रो प्रिन्सिपल, स्टिल म याद गर्छु।
रमेश श्रेष्ठज्यू, उमेश श्रेष्ठ, उमेश श्रेष्ठ, ओके, हजुर,
अनि he was very my dear होइन, एकदम थियो होइन।
okay,
अनि हाम्रो धेरै पूर्वली धेरै हुनुहुन्थ्यो।
हजुर,
अनि म लकी ठान्छु किनभने मलाई बाबुआमाले मलाई खोजिदिएको होइन स्कुल कलेज होइन, म आफूले पनि रोजेर साथीलाई फोन गरेर साथीलाई भनेर कहाँ छ के छ मेरो लागि छ कि छैन, लास्ट मोमेन्ट, जब लास्ट मोमेन्ट एसएलसी पासको आउनु बित्तिकै अनि मात्रै मैले खोजेको, that's last moment हो नि त, त्यो त अति लास्ट हो नि त।
ओहो ओहो, लास्टमा भनौँ यहाँ।
अनि त्यहाँदेखि साथीलाई मैले भनेको ल आइज एलएमा तँलाई म भनिदिन्छु भने होइन, आयो इन्टर्न दिएँ, त्यताउति भयो सक्यो, अनि गऱ्यौँ। त्यस्तो खतरा खतरा स्कुलहरूको उयोमा होइन प्रतिनिधि लिएर प्रतिस्पर्धा गरेर, एउटा प्रतिस्पर्धा जस्तै हो मानिलिउँ, त्यो प्रतिस्पर्धा एज अ बिजनेसको हिसाबले नभए पनि त्यो एउटा एजुकेसनको हिसाबले प्रतिस्पर्धा हो नि त।
ओहो, रेपुटेसन र education.
How to give a good education with plus point, अनि त्यसपछि करिकुलमहरू पनि गरेर कसरी चाहिँ राम्रो दिने भन्ने खालको हुन्छ नि त सोच होइन।
हो,
Which is तपाईँले त्यो तपाईँको त्यो सुन्दाखेरि नि मलाई कस्तो झिरिङ्ग लाग्छ, त्यो कति मिहिनेत थियो होला त्यो स्कुललाई बनाउँदाखेरिको होइन।
हजुर
There are so many, त्यो त्यसको अर्कै पाटो छ तपाईँको कहानी होइन।
हजुर ओहो,
अझै तपाईँको भाउजू मिसेस पनि she is very well अब एजुकेटेड पनि भनौँ होइन।
हजुर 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 हजुर,
अनि उहाँ पनि स्कुलिङ अनि यो टिचिङमा एकदमै रुचि राख्ने खालको व्यक्ति हुनुहुन्छ क्या उहाँ पनि होइन।
ओहो, सही सही।
सी लभ्स टु टिच होइन। उसलाई त्यो उतै नेपालकै उहाँको रहन्छ। अस्ति मैले भेटेँ, 1.5 घन्टा जस्तो बोलेँ म उहाँसँग पछि पछि लागेर एउटा।
मेरै पछि पछि लाग्नु उहाँ पनि।
अनि मलाई यो भनिरहँदा मलाई एकजना सरले के, म कर्ण सरले के भन्नुहुन्थ्यो भने, when we was bunking the class होइन, हामी कहिलेकाहीँ बङ्क गर्थ्यौँ क्लासमा, अनि सम्झाउनुहुन्थ्यो, मलाई स्टिल त्यो याद छ क्या।
हजुर हजुर।
के भन्नुहुन्थ्यो भने, त जस्तो हुन्छस् तेरा परिवार तेरा छोराछोरी त्यस्तै हुन्थ्यो भन्नुहुन्थ्यो क्या। अनि वाइ भन्थ्यो भने, किन सर भन्नुहुन्थ्यो। अनि यदि त अब रमाइलो गर्ने, जाँरक्सी खाने, तास जुवा खेल्ने छस् भने तेरा घरमा कस्ता व्यक्तिहरू आउँछन्, त्यस्तै रमाइलो गर्नेहरू आउँछन्, तास जुवा खेल्नेहरू आउँछन्। तेरा छोराछोरीले कस्ता देख्छन् भन्दाखेरि त्यस्तै खालको देख्छन् होइन। ओहो, लाइफ is this, यो पो रहेछ लाइफ भनेर उनीहरूले उनीहरूको त्यो मेन्टली त्यतातिर जान्छ।
हो।
तर त यदि एउटा राम्रो एजुकेटेड व्यक्ति र अनि राम्रो एउटा ठाउँमा त छस् भने चाहिँ होइन, एउटा जस्तोसँगले त राम्रो एजुकेसन लिएर तेरो फ्यामिली राम्रो तरिकाले तैँले सेटल गरेर बसेर तैँले काम गर्दैछस् भने चाहिँ तेरो घरमा कस्तो व्यक्तिहरू आउँछ, त्यो एजुकेट पर्सनहरू आउँछ।
Yeah.
अनि तिमीहरूको घरमा कस्तो कुरा हुन्छ, त्यो एजुकेसन चिजको कुराहरू हुन्छ।
Yeah.
अनि तिमीहरूको छोराछोरीले के देख्छ, ओहो this is the life, education is most important, अनि यो एजुकेटेड हुनुपर्छ भन्ने खालको लाइफ हुन्छ। तेरा छोराछोरी त्यही तरिकाले जान्छ। So you decide yourself तेरा छोराछोरी कस्तो बनाउने भनेर भन्नुहुन्छ कि। सो यो प्रसङ्ग खास चाहिँ अर्कै हो मैले लिएँ होइन।
Oh, yeah.
मलाई त्यो College भन्नु बित्तिकै नि, Kathmandu भन्ने बित्तिकै मलाई त्यो सरहरूको याद आयो।
No. Yeah. हजुर।
अनि which is I feel lucky. अनि त्यहाँदेखि तपाईँले जुन अहिले भन्नुभयो नि अप्रोच गर्दै हुनुहुन्छ, let's join to our college, स्कुलमा आउनुहोस्, हामीसँग त्यो फेसिलिटी छ, त्यो एजुकेसन छ, which is तपाईँको नानीहरू भोलि गएर एकदमै राम्रो खालको एजुकेसन लिएर होइन, एउटा जुनै देशमा गएर पनि होस् चाहे नेपालमा बसेर पनि होस् गरि नै राखेको छ भन्ने कुरा अस्ति सुनेको थिएँ। अनि यो still touch with your student होइन, स्टिल तपाईँ टच हुनुहुन्छ नि, which is त्यो एउटा फ्रेन्डलिनेस पनि छ नि त।
हजुर हजुर, हो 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 हो,
किनभने टिचर र स्टुडेन्टको चाहिँ कस्तो हुनुपर्छ भने, टिचर छिर्नु बित्तिकै ओहो भने डरायो भने चाहिँ त्यहाँ चाहिँ एजुकेसन हुँदैन क्या, त्यहाँ चाहिँ माहौल बन्दैन क्या, एजुकेसन माहौल बन्दैन क्या।
माहौल बन्दैन, सिक्ने र सिकाउने माहौल बन्दैन। हजुर।
अनि मलाई एउटा के पनि लाग्थ्यो भने, यदि कुनै सब्जेक्टमा गाह्रो लागिरहेछ भने make a very best teacher भन्थ्यो अरे क्या, बुझ्नुभयो नि। मलाई म्याथमेटिक्स गाह्रो छ नि होइन, ल मानिलिउँ होइन, म म्याथमेटिक्स टिचरलाई चाहिँ मैले बेस्ट बनाउनुपर्छ क्या, he is my or she is my best teacher, अनि मजा आउँछ भन्थ्यो क्या।
हजुर हजुर। अनि सही सही।
सो how to connect भन्ने कुरा पनि हुन्छ नि त। अनि एकदमै खुसी लाग्छ तपाईँको यो एजुकेसनको लाइफ बिचमा। अब तपाईँ हुनु त एउटा सिङ्गर हुनुहुन्थ्यो होला केही होइन, युकेमा आउँदा नि एउटा यहाँ पनि कति सिङ्गरहरू हुनुहुन्छ नि त युकेमा, नेपालमै सिङ गरेर आउनुभएको सिङ्गरहरू छ नि त। तर उहाँहरू बिचरा अब अहिले आएर एउटा मजदुरी हामी जस्तै काम गरिराख्नु भएको छ होइन। तर एज अ फाउन्डरको रूपमा तपाईँ आउनुभएको छ, still you have there होइन।
Yeah.
अनि मैले अघि नै प्रसङ्ग चाहिँ कहाँ जोडेँ भने चाहिँ त्यो एउटा फाउन्डर भएर बसेको व्यक्ति एउटा नर्मल यो युकेमा आएर चाहिँ होइन एउटा लाइफ बिताइरहेको छ यहाँको नर्मल व्यक्ति जस्तै। अनि which is very, तपाईँलाई चाहिँ एउटा म के भन्नुहुन्छ, तपाईँ जतिको काम मान्छे त्यो व्यक्ति चाहिँ म देख्दिनँ क्या। त्यसलाई के भन्छ, त्यो मान्छेले शान्त पनि हो तर अनि सिम्पल होइन होला, त्यो लुगा पहिरन कहिलेकाहीँ लगाइन्छ होला, तर that's a different, तर मेन्टली सिम्पल क्या।
शान्त, धैर्य।
त्यो मेन्टलमा चाहिँ होइन, this is my life, I need to do, म प्रोफेसर हो भनेर यहाँ पनि बस्नु हुँदैन होइन, I'm a founder भनेर यहाँ पनि हुट्टो हुट्टो गर्नु हुँदैन, that's my different life, तर यहाँ चाहिँ मेरो अर्को लाइफ छ नि भन्ने खालको जुन त्यो एक्सपेक्टेसन तपाईँमा आयो नि, what makes you क्या, के त्यस्तो निकाल्नुहुन्छ क्या तपाईँले?
हुँदैन हो। होइन, एकदम सही कुरा निकाल्नु पर्यो है। कस्तो छ भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि अब यहाँ आउनुको थुप्रै रिजनहरू छ, अब त्यो धेरै बताउन सक्यो भने अब धेरै समय लाग्छ।
होइन, लौरेको छोरा हुनुभयो आउनुभयो, लौरेको छोरा भएर आउनुभयो नि तपाईँ?
यस, म डिपेन्डेन्ट चाइल्डको रूपमा मेरो बुवा हुनुहुन्थ्यो होइन ब्रिटिस आश्रममा।
डिपेन्ड चाइल्डको आउनुभयो नि त।
आमा आउनुभयो यहाँ।
हजुर,
आमालाई चाहिँ फेरि कस्तो भयो भन्दाखेरि आमालाई चाहिँ उहाँ नेपालमा हुँदाखेरि साथीभाइ सबै भेटघाट हुने, अन्त लु जाउँ जाउँ भन्न चाहिँ लाग्नु भएछ आमाको साथीहरूले के यता आउने प्रक्रिया सुरु भयो त, जाउँ जाउँ।
यहाँ चाहिँ
अनि आमाले के भन्नुभयो, ए त्यसो भए म पनि जान्छु, रानी म रानीलाई मेरो बुढाले चाहिँ काम गरेको त्यहाँ रानीलाई म भेटेर आउँछु।
देशमा
आमा बुढाहरू 84 when she came here, she was 84।
है
अनि लु नि त त्यसो भए जानु आमा, चित्त बुझाउने जानु भन्ने भयो। अलि त्यसपछि आउनुभयो, त्यसपछि एक वर्षपछि त उहाँलाई गाह्रो त भइगयो। अनि के गर्नु, लु त तिमी आऊ, म यहाँ एकपटक यहाँ, अनि त्यसपछि ठिकै छ नि त, म आउँछु नि त, आमालाई पनि भेटौँ, स्थिति हेरौँ के छ भनेर आमालाई भेट्न भनेर आएको म खास गरी यहाँ त। अनि आएपछि फेरि के भयो त, एक वर्षसम्म त 6 महिनासम्म त बस्नु पाइयो त उसमै।
भयो।
अनि त्यता सबै मैले साङ्गीतिक माहौल थियो होइन, सबै मगर सङ्घतिर होइन, किराँत योखा होइन, सबैतिर विभिन्न जनजाति सङ्घ संस्थातिर चाहिँ गीत गाउँदै हिँडेपछि त साथीभाइले के भन्नु थाल्यो भन्दाखेरि, होइन तिमी त यतै बस्नुपर्छ, तिमी युकै बस्नुपर्छ।
विभिन्न विभिन्न जात जाति सङ्घ संस्थाहरू यतै बस्नुपर्छ।
अनि साथीहरूसँग पनि सल्लाह गरेँ, के गर्नु साथी, होइन केही छैन, यहाँ चलिरहेछ त, हामी चलाइरहेछ, सबै चल्छ, केही फरक पर्दैन, लु बस्नु सबैतिरबाट परिवारबाट नि सहमतिमा आयो, के छ त होइन, के गर्नु, लु बस्नु नि त, सबै हेरौँ त भन्ने।
हजुर, फर्स्ट त परिवार होला नि त।
त्यो गर्दा गर्दै बस्यो। अब त्यो बस्यो भनौँ न, अब बसेपछि अब फेरि अर्को समस्याहरू आउँदै गयो नि त। बसेपछि लु नि त परिवारलाई पनि यता मगाउँ भन्ने भयो।
मगाउँ बोलाउँ।
सुरुमा मेरो स्ट्याटस बन्दा अलिक समय लाग्यो, त्यो चाहिँ मेरो अलिकति मेरो दुर्भाग्य भनौँ, 3-4 वर्ष मैले स्ट्रगलै गरेँ मेरो पर्मानेन्ट स्ट्याटसको लागि। त्यसपछि अब यी परिवार स्पोन्सर गर्दै जाँदा छोराछोरी ल्याउनु सबै त छ नि त च्यालेन्जिङ, यी सब कुराहरू भएर बस्दै बस्दै गयो, अहिलेसम्म बसिरहेको छ। तर पर्वत बाबु म के भन्छु भन्दाखेरि तपाईँले जुन त्यो डिफ्रेन्सको पाटो भन्नुभयो नि त, आफ्नै खाले के अरे स्ट्याटस हुन्छ मान्छेको होइन। अब म नेपालमा त प्रोफेसर मान्छे हो नि त होइन, म यहाँ आएर म प्रोफेसर हुँ भनेर मैले घमण्ड गर्नु हुँदैन। मैले चाहिँ के बुझाएको छु पर्वत बाबु भन्दाखेरि, एभ्री वर्क is great होइन, it should be worshipped.
Yeah,
Every work is great, it should be worshipped होइन। हामीले त कामलाई पो त पूजा गर्ने हो त, काम ठुलो हो त, काम त सबै ठुलो हो त, सबै काम ठुलो हो नि त होइन र।
exactly.
हामीले कामलाई डिस्क्रिमिनेट गर्ने, कामलाई चाहिँ तलमाथि ठुलो सानो भन्ने भाव राख्नुहुन्न भन्छु म चाहिँ। अनि हामी यहाँ जे गर्छौँ जस्तो गर्छौँ, एभ्री वर्क is great होइन। हामीले हाम्रो स्वाभिमानी भएर काम गरिरहेको छ त हामीले होइन, इज्जत साथ। हामीलाई के छ त समस्या होइन। म नेपालमा प्रोफेसर हुँ तर यहाँ प्रोफेसर होइन त म होइन, सामान्य हामी नर्मल काम गरिरहेको छौँ त्यहाँ चल्छ। त्यस कारणले every work is great, it's to be worshipped. हामीले कामलाई भेदभाव गर्नुहुन्न भन्ने मेरो मेन्टालिटी छ है।
होइन,
त्यसैले फरक चाहिँ त्यही हो कि आफ्नै खाले फरकहरू छन्। अब उहाँ हुँदाको परिस्थिति फरक हो, फेरि च्यालेन्जिङ छ नि।
च्यालेन्ज छ
मैले भने त to teach is to learn, नयाँ करिकुलममा नयाँ आउँछ, कोर्सहरू नयाँ आउँछन्। टिचरको जिन्दगीमा त पर्वत बाबु कहिले पनि ऊ आराम छैन।
त्यो एउटा हुटुटी त।
भोलिपल्ट बिहान क्लास लिनलाई आफू रातभरि प्रिपेयर भएर जानुपर्छ।
दाइले त्यो भन्दै गर्दाखेरि त्यो एउटा हुटुटी त हुन्छ नि त दाजु, त्यो एउटा हुटुटी त हुन्छ नि।
हजुर हजुर
कस्तो हुन्छ नि सर, मैले हुन्छ नि जीवनमा मैले यो फिल्डमा म आएँ होइन, यो फिल्डमा मैले यत्रो माथिसम्म ल्याएँ होइन, सो मैले त्यो फिल्डलाई फेरि छोडेर फेरि म यो फिल्डमा यो यसरी म बसिरहेको छु होइन, so am I doing right things or am I in right place भन्ने खालको एउटा त्यो हुटुटी त्यस्तो खालको कहिले सोच आउँदैन र।
हजुर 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 हजुर
तर I don't mean that त्यो हुन्छ नि तपाईँले भन्नुभयो नि त्यो म त्यहाँ प्रोफेसर थिएँ यहाँ यो भन्नाले त्यो एउटा खालको कस्तो भने तपाईँको मन मस्तिष्क भनेको त विशेष तपाईँको चाहना भनेको त टु गिभ एजुकेसन हो नि त, that's why you there होइन, तपाईँले पनि हुनुहुन्छ होइन।
exact. ओहो ओहो सही हो। ओहो ओहो
अनि अर्को भनेको तपाईँको सङ्गीत हो नि त, that you doing here as well as होइन, यहाँ पनि गरिराख्नु भएको छ।
ओहो ओहो yeah डेफिनेटली या
तर एउटा यो पोइन्टमा आइसकेपछि चाहिँ एभ्रिथिङ सेटल now, यो पोइन्टमा आइसकेपछि चाहिँ am I in right place now or am I doing right things now or I must be there or त्यहाँ हुनुपर्थ्यो कि म यहाँ हुनुपर्छ कि म भन्ने खालको एउटा तपाईँको कहिलेकाहीँ मनमा सुत्दाखेरि कहिलेकाहीँ एक्लोपन हुँदाखेरि आउँछ आउँदैन?
ओहो या होइन, कहिलेकाहीँ घोत्लिन्छु, कहिलेकाहीँ घोत्लिन्छु। तर अब मेरो केसमा चाहिँ के हो त, जीवनको उत्तरार्धमा छु म होइन अहिले। अब रिटायर हुनलाई त्यति धेरै लामो यात्रा पनि छैन। त्यस कारणले जीवनको लामो यात्रा छ नि त होइन, यो लामो यात्रामा कहाँ रहनुपर्छ। परिस्थितिले कहाँ पुर्याउँछ उछिट्याएर त्यसको टुङ्गो छैन नि। त्यस कारणले म यही हुन्छु, यही गर्छु, यस्तै गर्नु पर्थ्यो, यस्तै हुनुपर्थ्यो भनेर म कहिले पनि त्यो बढी वरिड चाहिँ हुन्न। म त्यो मामला बढी सिरियस भएर म सोच्दिनँ कि गोत लिन्छु कहिलेकाहीँ होइन, तर कस्तो लाग्छ भन्दाखेरि अब जीवनको उत्तरार्ध छ, जीवन चलिरहेछ, अब चिन्ता गरेर पनि भएन, मैले यस्तो गर्नु पर्थ्यो, हे भएन गरिनँ भनेर रिग्रेट पनि नगर्ने।
जीवन चलिरहेछ, चलिरहेछ, भएन।
र अब त्यही मैले त के पढाएको छु र मलाई चित्त बुझाउँ जिन्दगी भन्दाखेरि होइन, बितेको कुरालाई सम्झेर रिग्रेट नगर्ने भन्छ नि। Don't regret over the past and don't worry about the future, live at present, live at present.
Future, just go on the floor, live at present. अनि
त्यो जो हो हुआ उसको छोड़ दो, अब क्या होने वाला उसको भी मत सोचो, जो हो रहा है उसको उससे आगे बढो।
छोड्दो, जो होने वाला उसको
मैले त्यो पढे हुनाले मलाई चाहिँ I live at present, म चाहिँ त्यो छ। त्यस कारणले अहिले प्रेजेन्टमा कसरी रमाउने त, कहिले अब कहिले गोत लिन्छु, कहिले कहिले चिन्ता पनि हुन्छ, अनि यी गिटार लिन्छु, तुझे देखा तो जाना सनम, दुईवटा गीत गाएपछि रिफ्रेस हुन्छ।
आउँछ नि है।
That's it, that's what the real value of music. अनि दुईवटा गीत गाएपछि रिफ्रेस हुन्छ, हेर्नुहोस् है आराम। अनि त्यही भएर म चाहिँ अनि लिभ एट प्रेजेन्ट, अनि गीतहरू गाउँछु। बरु यहाँ आएर चाहिँ अलिअलि गीत गाउने एल्बमहरू निकालौँ कि यो उत्तरार्धमा भन्ने सोच पनि छ। अनि जीवनको अन्तिम यात्रासम्मै म गीतलाई छोड्दिनँ, गीत सङ्गीतलाई। अब यहाँ अब विभिन्न उसमा पनि म बाँधिरहेको छु अहिले। अब यताउति साहित्यिक सङ्घ संस्थातिर पनि साथीहरू भेट हुन्छन्, लु गरौँ गरौँ भन्नुहुन्छ, केही सृजना गरौँ भन्नुहुन्छ, गर्छु पनि। तर यो परिस्थितिमा आएर साह्रै राम्रो त गर्न सकिन्न होइन, तर मन भुलाउने एउटा आधार हुन्छ। किनभने सृजना गरिराख्यो भने यो हाम्रो माइन्ड पनि चलिरहन्छ, मेमोरी लस हुँदैन कि, एक्टिभ भइरहेको हुन्छ नि।
चलिरहन्छ, सेल्सहरू पनि सबै एक्टिभ हुन्छ।
The more you create, the more you have your memory in good position. Memory loss हुन्छ न मान्छेलाई, त्यस कारणले सृजना गरिरहनुपर्छ भन्ने कुरा हो। जहिले पनि म सृजनशील हुन्छु, त्यो जस्तो सुकै होस्। अब अहिले आएर उत्कृष्ट हुन्छ भन्ने छैन, उत्तरार्ध जिन्दगी, तर जे भइरहेछ त्यो ठिक भइरहेछ मेरो आत्मसन्तुष्टिलाई।
छैन,
जस्तै म एल्बम निकाल्छु भने म अब पपुलर भएर कुनै ठुलो पपुलर साङ्गीतिक फिगर भएर भाइरल हुने उद्देश्य होइन कि, that's not my purpose.
आफ्नो मनको एउटा शान्त, मनको एउटा तरङ्ग।
Main purpose भनेको म आत्मसन्तुष्टि मलाई भइरहेको छैन त, मैले गाएको गीत, मैले सृजना गरेको गीतले मलाई खुसी बनाइरहेछ भने that's it, that's it.
Be yourself happy. है।
त्यो अर्थ।
होइन, मलाई एउटा के पनि लाग्छ भने अघि फ्युचर र पास्ट अनि त्यहाँदेखि प्रेजेन्ट कुराहरू चाहिँ नि the real is present अरे क्या।
हजुर हजुर,
अनि तपाईँले भन्नुभयो नि, तपाईँले भन्नु पनि सक्नुभयो, जे छ त्यो प्रेजेन्ट मात्रै छ अरे क्या, ती अरू कुराहरू भनेको छैन अरे क्या।
या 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 या
They are just like a fake क्या, that's all done भन्ने हुन्छ नि त्यो, होइन।
फेक या
भन्दै गर्दाखेरि चाहिँ अब यो युकेको ठाउँमा यसरी सङ्घर्ष परिवारसँग अहिले हुनुहुन्छ जुन एउटा छ होइन, जसले कसले ल्यायो भन्दाखेरि, कसको कारणले आयो भन्दाखेरि जुन एउटा सबभन्दा सुरुमा हामीले सम्झिने भनेको, तपाईँ हामीले सम्झिने भनेको बाबा होइन, तपाईँ हामीले सम्झिनेको बाबा पछिको आमा होइन, किनभने आमाले रानीको देश हेर्छु नभन्दाखेरि तपाईँ आउनु पनि हुन्न थियो होला सायद होइन, होइन होइन।
हजुर, बाबा, यस एक्ज्याक्टली एक्ज्याक्टली, आमा, यस। कहाँ त्यो सोचेकै थिएन, कल्पनामा थिएन।
जुन ती आमा बाबाले जुन कोखमा लिएर पनि त्यति माया गरेर हुर्काउनु भयो, हुर्काउँदै गर्दा पनि एउटा बाटोमा लान्छु भनेर एउटा गर्नुभयो, ती स्नेह ती माया आज आएर सम्झिँदाखेरि चाहिँ के कुराको याद आउँछ यो बेला? तपाईँले हुन त पास्टलाई नकोटाउने भन्नुहुँदैछ, तै पनि त आफ्नो आमा बाबाको याद नआए त अब कि एक्स गर्लफ्रेन्डको आउनु पऱ्यो होइन?
हजुर,
त्यो पनि आउँदो, त्यसले त्यति प्रभाव पार्दैन होला होइन। तर आमा बाबाको त you still in your mind, in your heart, you still have नि त, त्यो छ नि त तपाईँसँग त सद्भाव, त्यो माया छ नि त।
ओहो, yeah yeah, ओहो, या या या,
त्यो कुरालाई कसरी लिनुहुन्छ अहिले चाहिँ?
पर्वत बाबु, हामीले त त्यसलाई त कहिले कदापि भुल्नुहुन्न है। मैले संस्कृतमा, म संस्कृतको ज्ञाता होइन, तर अलिअलि संस्कृत केही श्लोकहरू आउँछ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मातृभूमि, आफ्नो जन्मेको ठाउँ र जन्म दिने आमालाई त स्वर्गभन्दा त त्यो त ठुलो हो त। त्यो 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 त हाम्रो शिरोपर राख्नुपर्छ हामीले।
सिरो पऱ्यो है।
त्यसलाई त हामीले कहिले इग्नोर गर्नुहुन्न, भुल्नुहुन्न। जन्म दिने आमा, हुर्काउने बाबा होइन, सृष्टिकर्तै भनौँ न, बाबा आमा दुइटै त सृष्टिकर्ता हुन् नि त। उहाँहरूलाई हामीले इग्नोर गरेर, उहाँहरूलाई भुलेर त हाम्रो जीवन अधुरो हुन्छ, अपुरो हुन्छ नि। हामीले हामीले दिने उहाँहरूलाई केही छैन हो, हामीले दिने केही सक्दैनौँ नि। हाम्रो लागि उहाँले, हाम्रो खुसीको लागि उहाँले सारा रातहरू बिताइदिनु भएको थियो होला नि त, होइन र?
सही हो,
हाम्रो पेट भर्नलाई उहाँ खाली पेट बस्नु भएको थियो होला नि त, होइन र?
सही हो, हो,
हो कि भन्नु त? हाम्रो बाटो जीवनको यात्रा अनवरत गराउनलाई बाटो खन्दा आफू होइन कुनै गोरेटोमै जीवनभर बसिरहनु भएको थियो होला त, होइन र?
हजुर,
सारा खुसी हाम्रो लागि दिनलाई दुःखै दुःख उहाँले सहनु होला त। त्यसको हामी त्यसको क्षतिपूर्ति हामी त्यसलाई हामी रिटर्न गर्न सक्छौँ र हामी? त्यो त असम्भव, it's impossible. हामीले उहाँहरूले जुन then हाम्रो जीवनको लागि पस्केर जानु पनि उहाँहरूले, त्यसको त हामीले त जिउँदै हुँदा पनि दिन सक्दैनौँ। अब बितेर गइसकेपछि त त्यसको झन् सवालै भएन त। त्यो त त्यो दिनै नसकिने त्यो कुरा हो। हामीले रिटर्न फिर्ता गर्नै सक्दैनौँ, फिर्ता गर्ने हामीसँग केही हुन्न पर्वत बाबु। त्यस कारणले उहाँहरूको आशीर्वाद सबभन्दा ठुलो कुरा हो र उहाँको सम्झना याद सबभन्दा ठुलो कुरा हो।
सम्झना याद,
त्यसबाट हामी प्रभावित हुने हो,
हामीसँग हुँदाको मुस्कुराउनु नै सबभन्दा ठुलो कुरो।
ठुलो कुरा हो याद, उहाँहरूको याद।
That's
मैले आमाको फोटो राखेको छु, बाबाको फोटो राखेको छु, जस्ट उहाँहरूलाई ढोग्छु बिहान उठेर, बस that's it.
है,
त्यो त्यही हो हामीले गर्ने श्रद्धा, होइन? अनि बाँचुन्जेल हामीले जुन उहाँहरूलाई गर्नुपर्ने जुन एउटा माया, होइन, उहाँहरू अशक्त भइसकेपछि हामीले गर्ने सहयोगलाई मैले गरेँ। मैले यहाँ म त यहाँ आमासँग 5 7 आमा जस्तै 2014 आउनुभएको थियो आमा, गर्दाखेरि 21सम्म भनेपछि कति 7-8 वर्ष त आमासँग बसेँ म।
6-7 वर्ष।
आमालाई एकदमै आमाको पर्फेक्टली मैले यहाँ उहाँलाई मलाई याद छ, होइन, ती भुल्न नसकिने यादहरू छन्। तर एज अ सन, होइन, उहाँ जीवित हुँदै पनि मैले उहाँलाई एकदम, म आइसकेपछि फेरि उहाँ के भन्दा भन्दाखेरि उहाँले के भन्दै हुन्थ्यो, म त जान्छु भन्दै हुन्थ्यो। किन भन्दाखेरि हो भयो त, अब यहाँ त यहाँको अवस्था थाहा छ त सबैलाई, हामी त हामी अनभिज्ञ छैनौँ। जस्तै भाषाको समस्या, पकाएर अब यहाँको खाना त हुने कुरा भएन, खाना पकाएर दिनु पऱ्यो, खाना खुवाउनु पऱ्यो, हस्पिटलतिर लानु पऱ्यो, कतिलाई औषधि कुरा, दुनियाँदारी, भाषाको समस्या दुनियाँ, लु म त अब गाह्रो छ, म जान्छु भन्दै हुन्थ्यो। तर म आएपछि सबै मैले गर्न थालेँ त उहाँको लागि, हस्पिटल लाने, होइन, ल्याउने, बेला बेला घुमाउनु लाने, के खाना पकाएर दिने।
ल्याउने सबै कुरा।
म त अब धुलो धुलो धुवा छ, नेपाल जान्न, यहीँ बस्छु। अनि आमाकै कारणले म बसेँ यहाँ। अर्को है रिजन चाहिँ, अब म नजाने, धुलो धुवा चाहिँ त्यहाँ मतलब छैन, म यहीँ बस्छु भन्नु थाल्नु।
जो
म आएपछि त आमा त एकदम खुसी, प्लस अनि मैले सबै हेर्न पनि लागेँ, साथीहरूले यतै बस्नुपर्छ भन्ला, त्यही भएर म तानिएर यहाँ बसेँ खास।
एज अ एज माथि एक लेभलदेखि माथि चढ्दै गएपछि चाहिँ फेरि return to the childhood act भन्छ नि होइन, होइन चाइल्डहुड एक्ट हुन्छ अरे क्या, उसले गर्छ अरे क्या होइन।
yeah ओ सही हो, एज छ।
ओके, एनिवे, बृहत् कुराहरू भयो, बृहत् कुराहरू गरियो।
हजुर हजुर,
हुन त अब तपाईँको कहानी कथा लेख्दै पनि हुनुहुन्छ होइन, लेख्दै पनि हुनुहुन्छ, त्यो चाँडै नै रिलिज होस्, हामीले पनि त्यसलाई
लामो लामो या म आत्मकथा लेख्दैछु भाइ, चाँडै नै म केही म्युजिकल एल्बम र आत्मकथा म गर्दैछु, त्यसको लागि म चाँडै।
आफ्नो कथासँगै रिलिज होस्, त्यसको लागि हामीले नै केही गर्न पाऊँ होइन।
हजुर हजुर हजुर
त्यसको लागि फेरि त्यो रिलिज हुने बेला फेरि हामी पनि यसरी नै गफ गरेर के रिलिज गरियो, कसरी रिलिज गरियो, किन रिलिज गरियो भन्ने कुरा फेरि त्यतिखेर कुरा त्यतिखेर यहाँ फेरि हामी यसरी नै पोडकास्टमा फेरि कुरा गरौँ होइन।
हजुर हजुर, definitely I will invite you.
त्यसको लागि आजलाई अब धेरै कुराहरू भयो।
हजुर
अनि एज अ म्युजिसियन भने एज अ म्युजिक लभर होइन, एज अ गीतकार, एज अ एउटा नेपाली, एउटा नेपालको जुन रेडियो नेपाल भन्ने जुन बृहत् एउटा ठाउँको बृहत् चिजको बृहत् कुराको जुन एउटा पास सर्टिफिकेटेड हुनुहुन्छ, एउटा सङ्गीत त नसुनिकन त हामी कसरी सुन्ने र होइन।
हजुर हजुर। ओ अब ए जस्तै म त्यही मैले अघि नै बताएँ, मेरो व्यवस्था परिस्थितिको दास हौँ हामी, होइन।
विथ गिटार
मेरो परिस्थिति यहाँलाई अघि बताएँ।
अब यस्तो जग्गा लभर भनेको हेर्नु न, अब त्यो पिक, अब पिक पनि अब गोजीमा वालेटमा बोकेर क्या, this is
अहिलेसम्म मेरो आफ्नो इन्डिभिजुअल तयारी साथ त्यस्तो भइपरि आइगयो भने म अस्त्र मसँग छ, गोली गट्ठासहित म हिँड्ने हो नि त।
अनि अब सक्यो नि। हाम्रोमा हेऱ्यो भने त छैन, अब घोच्ने चिजहरू मात्रै छ, घोच्ने चिजहरू मात्रै छ हाम्रोमा त। एटलिस्ट नेपालको झन्डा चाहिँ छ होइन, यो चाहिँ छोडिँदैन।
यो अब एउटा यहाँलाई अब त्यस्तो खासै अब अहिले चाहिँ आफ्नै
कति अस्ति गिटार लिनुभयो नि तपाईँले होइन, कति पो लिनुभयो, कतिमा कुन पो लिनुभयो तपाईँले?
ए त्यो टेलर भन्ने एउटा इलेक्ट्रो अर्केस्ट्रिक गिटार हो।
आमामा अनि
अब यहाँ यसो साथीभाइसँग फेरि अहिले मेरो छोराहरू पनि आएको छ मसँगै, होइन, उनीहरू पनि गर्छन्। मेरो जेठो छोराले ड्रम बजाउँछ, अस्ति ग्रेजुएसन भयो उसले, मास्टर्स सकिसक्यो उसको अस्ति कोभेन्ट्री युनिभर्सिटीबाट।
होइन अस्ति सुन्यो हामीले, दामी। हजुर हजुर,
अनि मास्टर तर ड्रम राम्रो बजाउँछ। अनि अरू कान्छो छोरा अहिले 6th फर्ममा पढ्दैछ ए लेभल। अनि ऊ पनि अब गिटार सिटार यसो गर्छ। अनि म त बाउ छोरा ब्यान्ड जस्तो पो गर्दैछु घरमा, ज्यामिङ घरमै गर्छु, रमाइलो लाग्छ।
सही हो, सही हो, होइन सही हो, रमाइलो छ यो।
अनि के अरे गिटार अब लु गरौँ के गरौँ, अनि लाइभ गर्ने अहिले गर्दैछु मैले।
हजुर हजुर,
छोराहरू घरमै भयो नि त, रिदम बजाइहाल्छ जेठोले, कान्छोले गिटारमा अलिक साथ दिन्छ, म आफै अलिअलि गिटार पनि बजाउँछु। अनि अस्ति दीपक बज्राचार्यज्यूको यहाँ आसफोर्डमा भएको कार्यक्रममा मैले welcome चाहिँ मैले गरेको थिएँ, 5-6वटा गीतहरू मैले गाएको थिएँ।
गरियो। हजुर, ए ओके,
अनि त्यस्तो यसो रमाइलो लाग्छ, त्यही भएर। तर म I'm not a specialist, यसको चाहिँ एकदम 100% ज्ञाता चाहिँ होइन, रहरिया मान्छे पऱ्यो।
हाई। कलाकार भनेको विशिष्ट भनेको तपाईँ हामीले बनाएको हो क्या, नभए सबै कलाकार हुन् क्या। म पनि अस्तिदेखि गनेको छु कि कलाकार हो क्या।
होइन, त्यो कला त जीवनको अभिन्न पक्ष हो पर्वत भाइ, यसलाई चाहिँ नछोडौँ है। मेरो यहाँलाई अनुरोध छ, क्यारी अन, क्यारी अन।
हजुर, हस्, thank you.
अनि मैले चाहिँ अब मेरो आफ्नै रचना सङ्गीतको गीतहरू पनि छ र अहिले पछिल्लो आवरमा आएर चाहिँ मेरो 3-4वटा गीतहरू रेकर्ड मैले गरिसकेको छु अहिले।
हजुर हजुर,
केही डुएट छन्, मेलिना राई बहिनीसँग गाएको छु एक दुईवटा डुएट गीतहरू। अनि अब 3-4वटा अरू थप गीत गऱ्यो भने 7-8वटा गीत भयो भने एउटा एल्बम बन्ने हुन्छ नि त अहिले। त्यस कारणले अब this summer म ट्राई गर्दैछु, भएन भने नेक्स्ट इयर चाहिँ म एउटा एल्बम चाहिँ रिलिज गर्ने मेरो योजना छ। I will invite you है। अनि त्यहाँ चाहिँ एउटा सुरुको है जीवनको पहिलो मेरो गीत, त्यति बेला मेरो अफेयर म्यारिज हो कि।
ओके।
यता Kathmandu आएपछि म बिछोडमा परेँ अलिकति, त्यति बेलै एउटा गीत याद आयो अनि गीत रेकर्ड गर्ने रहर पनि थियो।
Wow.
अनि त्यसमै अब क्षितिज पारी बस्ने मेरी प्यारी प्यारी मायालु, हाँसी खुसी बस तिमी, विपनी टाढा हुन्छ भने सपनीमै आइदे तिमी। विपनी त हामी टाढा छौँ, कहाँ उदयपुर कहाँ काठमाडौँ, निकै टाढा हो नि त, 12 घन्टाको यात्रा।
Wow. Wow.
विपनीमा त टाढा छौँ हामी, तर कमसेकम सपनीमा त आइदेऊ न यार भनेर रिक्वेस्ट गरेर त्यसको एक म पहिलो भर्स मात्रै सुनाउँछु है त थोरै।
सपनीमा चाहिँ ल, ओके
जीवनको मेरो चाहिँ आफ्नो व्यक्तिगत एउटा एल्बमको लागि चाहिँ पहिलो गीत हो मेरो यो रेकर्ड गरेको, धेरै पहिले, यो 15-20 वर्षै भइसक्यो, तर मनपर्छ मलाई।
ओके।
क्षितिज पारी बस्ने मेरी प्यारी प्यारी मायालु, क्षितिज पारी बस्ने मेरी प्यारी प्यारी मायालु, हाँसी खुसी बस तिमी, हाँसी खुसी बस तिमी, विपनी टाढा हुन्छ भने सपनीमै आइदेऊ तिमी, विपनी टाढा हुन्छ भने विपनीमै आइदेऊ तिमी, विपनी टाढा हुन्छ भने सपनीमै आइदेऊ तिमी, क्षितिज पारी बस्ने मेरी प्यारी प्यारी मायालु। Thank you, thank you very much, thank you.
Wow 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 wow.
यो मेलोडी गीत हो। अब यसलाई
तपाईँलाई मेलोडी सुहाउँछ नि, एकदम दामी लाग्छ मलाई तपाईँको त्यो जुन
हजुर, तर स्वर अब यस्तो छ, अब यो कस्तो भन्दा अब यङ हुँदाखेरिको आवाजको रेन्ज, त्यो स्ट्रेन्थ जुन हुन्छ त्यो अहिले म पाउँदिनँ।
है
आफैमा त्यो धेरै ल्याक भएको मलाई फिल हुन्छ। त्यो सस्टेनेबिलिटी जुन हुन्छ, एउटा सस्टेन स्वर, ती सा गुरुले सिकाऊ सा सस्टेन गरिन अलिक सक्दिनँ। अब त्यो यङ हुँदाखेरि जुन स्ट्रेन्थ थियो भोकलमा, पावर थियो, त्यो पावर चाहिँ अलिकति दिन सक्दिनँ।
त्यो जुन पावर हुन्छ
तर पनि स्टिल म होपफुल छु, म गाउन सक्छु भन्ने कुरामा चाहिँ म आम कन्फिडेन्ट, तर त्यो स्ट्रेन्थ चाहिँ छैन।
एकदमै होइन, त्यो कन्फिडेन्ट त।
म गाइरहन्छु गीतहरू।
हामीले बाल्यपन, बाल्य ठाउँदेखि लिएर एउटा पढाइको सिलसिला, त्यसपछि बाबाको सपना होइन, अघि पनि मैले भने सबै कुरा लिएर तपाईँको लगभग लगभग बियोन्ड the केही कुराहरू आज गऱ्यौँ, which is I feel myself lucky होइन।
हजुर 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 हजुर
जुन इकोज अफ पर्वत मैले सञ्चालन गरेको झन् एक वर्ष भयो, त्यसमा हजुर जस्तो व्यक्तिहरूसँग यसरी कुराकानी गर्न पाउँदा होइन, यसरी यो जुन आफ्नो व्यक्तिगत कहानीहरूलाई सेयर गर्न पाउँदाखेरि एकअर्कामा होइन, मैले दिएका केही ज्ञानहरू, मैले बुझेका भएका र हजुरका धेरै बृहत् ज्ञानहरूले मलाई पनि एउटा सिक्ने मौका पाउँछ।
हजुर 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 या
I'm just learning होइन। तपाईँले अघि भने जस्तो तपाईँ टिचिङ मात्रै गरेको छैन, लर्निङ मात्रै गरेको छैन, मैले क्वेसन मात्रै सोधिरहेको छुइनँ र कोटाइ मात्रै राखेको छुइनँ र मैले सिक्ने कार्यक्रम भइरहेछ होइन।
या हजुर
How is life goes with different people भन्ने खालको हुन्छ नि, सबैको आफ्नो लाइफ हुन्छ, एउटा गन्तव्य हाम्रो एउटै होला अन्त्यमा होइन, तर त्योभन्दाको सपनाहरू त फाल्टै हुन्छ नि त होइन त।
या या हजुर ए
सपनालाई कसरी हिँडेका छन्, कसरी पढेका छन्, त्यो आफ्नो कुराहरू छन्।
हजुर
यी सबै कुराहरू सुन्दाखेरि यति मजा लाग्छ, यति रमाइलो लाग्छ। म I feel myself भन्नु नि, मैले यो इकोज अफ पर्वत पोडकास्ट मैले गरेँ नि, म आफूलाई कहिलेकाहीँ सेबास पनि दिन्छु क्या, किनभने एज you said, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँ खुसी हुनु भएन भने, म खुसी भएन भने म आफ्नो काममा होइन, द्याट्स त्यो चाहिँ म गलत हो नि त।
हजुर हजुर सही, आफू सन्तुष्ट हुनुभयो।
that's why आफू खुसी हुनुपर्छ भनेर चाहिँ। Okay, thank you so much दाजु होइन।
Thank you very much Parbat भाइ, thank you very much.
अनि
And मलाई यो इकोज अफ पर्वतमा यो पोडकास्टमा बोलाएर आफ्ना मनका कुराहरू, जीवनका भोगाइहरूको बारेमा अभिव्यक्त गर्ने अवसर दिनुभयो। र यो आउने डिसेम्बर 6मा इकोज अफ पर्वत पोडकास्टको फर्स्ट एनिभर्सरी मनाउँदै हुनुहुन्छ, त्यसमा
हाम्रो यो उयो हुन्छ होला दाजु, कस्तो हुन्छ नि यो भिडियो आउँदाखेरि चाहिँ त्यो चाहिँ कटिसकेको हुन्छ।
हजुर हजुर ए ल एनिवे, तर जे होस् अहिले यो यसैबाट म यहाँलाई बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
ए
यो एनिभर्सरी एकदमै सक्सेसफुल होस् र हाम्रो तर्फबाट, मेरो तर्फबाट के योगदान गर्न सक्छु त्यसको लागि म तयार छु एनी टाइम.
एकदमै thank you so much.
Yes, thank you.
त्यसको लागि पनि हजुरले जुन आफूले दाजु यसो आउनुपर्छ है, गाउनुपर्छ है भन्नु बित्तिकै मलाई आर्टिस्ट चाहिएको, मलाई के भन्छ भने यो केन्टमा हाम्रो नेपालीहरू जति पनि छौँ हामी, सङ्गीतलाई मन पराउने, संस्कृतिलाई मन पराउने होइन, जुन गीत गानाहरू जुन गाइराख्नु हुने जति पनि छन् उहाँहरूको लागि एउटा स्टेज त्यो मैले दिनुपर्छ भन्ने मेरो एउटा जुन हिती योभन्दा 1.5 वर्ष अगाडि थियो।
हजुर यस यस
सो I'm just त्यसलाई टार्गेट गरेर लगिरहेको छु। र यो गोर्खा भिल्ला हाम्रो आसपोर्ट केन्टमाको गोर्खा भिल्ला which is हामी अहिले सिनमा जानेछौँ लन्चको लागि होइन।
हजुर हजुर ओहो हजुर
यो गोर्खा भिल्लामा तपाईँलाई कस्तो के छ, गोर्खा भिल्लाको तपाईँको प्रति गोर्खा भिल्लाले तपाईँलाई के दिएको छ अहिलेसम्म, र तपाईँ गोर्खा भिल्लाको लागि चाहिँ के कुरा तपाईँ गाउनु पनि हुन्थ्यो अरे पहिला भन्दै थियो, सुनेको थिएँ गोर्खा भिल्लामा।
हजुर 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 हो एक्ज्याक्टली। म मेरा सुरुको वर्ष 2 वर्षसम्म मैले त्यहाँ मेरा जितन ज्यू हुनुहुन्छ, चेम्जोङज्यू होइन, उहाँहरूसँग मैले सहकार्य गरेँ।
हजुर हजुर हजुर
म चाहिँ त्यही अलिक गाउने रमाउने मान्छे गाउनुमा। त्यहाँ चाहिँ फ्राइडे स्याटरडे विकेन्डमा चाहिँ, फ्राइडे र स्याटरडे विकेन्डमा चाहिँ 2 दिन म 2 नाइट भनौँ न त्यहाँ साङ्गीतिक प्रस्तुति पनि गर्थेँ।
हजुर।
रमाइलो क्षण मैले त्यहाँ सेयर गरेको छु, रमाइलो लाग्थ्यो।
कुनै दिन हामी सबैजना पनि त्यसरी नै त्यो ठाउँमा होइन, यहाँको हाम्रो कलाकारहरू छन् नि, हामी त्यसरी नै त्यहाँ बसेर गर्नेछौँ।
हजुर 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 एकदम डेफिनेटली।
र अहिलेलाई खानाको पनि अब एकदम मिठो छ यो ठाउँमा, फेरि मलाई चाहिँ एकदम मनपर्ने खाना है Gorkha भिल्लाको होइन।
ओहो हजुर एकदम एकदम I remember the moment. म रेकमेन्ड गर्छु सब, गोर्खा भिल्ला मेरो फेभरेट हो। म मेरा धेरै दिनहरू त्यहाँ बितेका छन्। मैले त्यो त्यहाँ बिताएका पलहरू मलाई युकेमा साङ्गीतिक हिसाब किताबले फ्लोरिस हुने मौका पनि गोर्खा भिल्लाले मलाई दियो हो।
Alright, thank you so much sir.
त्यसको लागि म आभार व्यक्त गर्दछु Gorkha villa.
Thank you so much दाजु। Gorkha villa, Jay Gorkha villa, Jay हुन्छ।
Thank you, thank you very much. Thank you, thank you, thank you, thank you.